टपरी हुने बर नहुने सल्लाहको माया कति छ कति ए बर
सल्लाहको तिम्रो माया कति छ कति ए बर होइन हुने सल्लाहको
पाउँदैन।
हे जिउँदो लासको मसन घाट पाएन, बुबु आमा बैगुनी चाहिएन,
मसन आउँछ आउँदैन ओ बन निर्माया आउँछ आउँदैन, पातै मर्छु म भेट्न पाउँदैन।
त्यहाँबाट यहाँ आउन नि धेरै भइसक्यो। त्यो गाडीको परबाट यता आउन नि। सही सही।
गाना गर गर। ए हेरौँ है त, ल है त, मनिषा भनेर छ कि छैन?
हेर्नु ल घरमा हो,
ल ल ल ल ल,
हेमराजको बुढी भेटेको जानु
दामी छ,
दामी छ।
पर्यो।
चुप्प दियो।
ए दियो दियो, हेरौँ हेरौँ है त, ल है त, ल सबैले हेर्छ है त।
हेमराजको बुढी सानो बाबु पनि छ होइन?
ल आज
पाक्चारो उहाँ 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 उहाँ।
कसरी रुन्छ अरे, कसरी रुन्छ अरे? आऊ त, तिमीलाई त मैले चिन्छु, आऊ आऊ आऊ,
जाऊ तिमी, तिम्रो आमाहरू छैन माथि?
जाऊ त आमालाई डाक। ल चुइगम लाउ, आऊ न,
बाबु, ऊ त्यो बाबु त अस्ति आएन।
आऊ आऊ त, तिमीले त मलाई चिन्छौ नि, आऊ त, अस्ति कपाल काटे होइन, आऊ त, आऊ सबैजना मिलेर खाऊ यो चुइगम।
दुईटा त छैन कि,
लाउ न यो नि,
अनि त्यो दुईटा पुरानो साथी हो यार, एउटा हजार साथी हो,
कति 2 4
बाबु यता हेर्दा त जाऊ न त तिमी आमाहरूलाई बोलाएर
त्यस्तो नभने सुरु भन्नु कति हो?
दुईटा पर्ख है,
भाडा के कति हो?
ल भयो, पुग्छ। आमो
आमा
आमो
मम्मी दाङ्गे तमी
मम्मी दबे दबे
मलाई पाएको आमा हो।
मलाई पाएको आमो।
उसले नि भनिरहेको आएको
होइन त, होइन त, हेर सबैजनाले।
ठुलो स्वरले, ठिक्क स्वरले ल है त।
अँ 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 ल
आमा यो त बोलेको उही आज ऊ पो आमा रे ऊ
हेर आमा भनेर सबैजना हेऱ्यो नि त।
आमा
मामु भन न, मलाई डाकेर खोइ खोइ मनिषा, खोइ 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 मनिषा, खोइ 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 मनिषा, ल ल ल ल ल ल
मम्मी आइसक्यो ऊ धारामा, ऊ धारामा होइन मनिषा बुढी।
ल ल ल ल। के अरे तपाईँलाई?
अब बाबाजीले भन्नुभएको थियो
नमस्ते आन्टी।
कोठला पो जानु भनिरहेको थियो, कतै नै नजाऊ अरे भने बाबाजीले।
अँ जान लाउनु भएको थियो होला। मैले फोन गरेको बिहानैबाट फोन गरेको थिएँ है, फोनै उठेन। अनि फोन नउठेपछि अनि मैले गर्दा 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 बल्ल बल्ल उठ्यो। अनि मैले कहीँ जान नभन्नु है भनेर चाहिँ सामानहरू लिएर आउँछ भनेर भर्खर मेलाबाट आउनुभयो।
त्यही भर्खर मेलाबाट हो, बिहानको मेला त्यसले गर्दा
ल ठिकै छ। ल आमा यो बोकेर लैजान पऱ्यो, केही रासन सासनहरू लिएर आइदिएको छु है।
ल ल
ल ल हिँड्नु, जानु माथि हिँड्नु त। यो म बोक्छु, एउटा म बोकिदिन्छु।
बाबुलाई
तँ बोक्छ? ल यो चाहिँ म बोक्छु।
सामानहरू।
ल अङ्कल नमस्कार।
हजुर नमस्कार।
कस्तो घामको चर्कोमा पर्यो हामी। हो अचम्मै। ल कस्तो लागिरहेको त तपाईँलाई?
खुसी लाहा, थकेला, एक्साइटेड एक्साइटेड छ।
उकालो हिँड्नु परिहाल्यो।
अब आइपुग्यो हामी। हजुरलाई चाहिँ सक्नु भएन?
कहाँ हो?
अब माथि।
ऊ चाहिँ माथि रहेछ।
उहाँ चाहिँ सक्नु भएन बोक्नलाई। अर्को त्यही भएर यसो बोक्नलाई प्र्याक्टिस गरिरहनुपर्छ के काम भनेको।
आर्थुमका जाउला सँगै बस। के छ रन्जित,
ल हेमराजको दाईसँग नि भेटियो हामी।
ठिक छ?
तपाईँ हो हेमराजको दाई? ए ल कता हो?
कता हो? सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ बाबु।
ए
यहाँबाट जानु यसरी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आमा ल सामानहरू सबै हस्तान्तरण गर्छु म तपाईँलाई। ल यो सामानहरू भयो है, यसमा दाल नुनदेखि लिएर सुन सब छ है यसमा।
यहाँ चाहिँ खतरा ठुलोहरू छ है आमा।
अनि चामल यो बोरा भयो, अर्को बोरा है एउटा बोरा आमाले बाबाले ल्याउँदै हुनुहुन्छ।
मैले किने हो।
अनि यो
यो त मैले किने हो।
होइन होला, होइन होला, होइन होला, त्यो ऊ चाहिँ उसले किने हो उसले।
हो कि अर्को दोकानमा अन्त नि
ल मैले उ गरेर ल्याइदिएको। के के चाहिन्छ के मलाई केही थाहा भएन आमा है, मैले जस्तो ल्याइदिएछु त्यसमै स्वीकार्नु। अर्को ताली पनि अस्ति नै भनेको थिएँ नि मैले, अर्को ताली नि म हेर्छु। त्यही त नि मेलापात गरेर जीविका पार्जन गर्नुपर्छ होइन आमा? अनि यसको ख्याल गरेर बसिरहनु दिनभरि तपाईँहरू भ्याउनुहुन्न।
भ्याउँदै भ्याउँदैन नि।
अनि त यो यत्तिकै रलकेर बस्दैन, अनि जान्छु नाच्न वहीँ भन्छ, नाच्छ पनि उहाँ, अनि गएर रक्सी खाने, कहाँ सुत्ने, लटपटर हुने, कहिले एक्सिडेन्ट हुने, यस्तो हुन्छ यो।
गइहाल्छ। अब पसिना सुकेको छैन, अब गोठाला जानुपर्छ।
आमा आमा लाउनु लाउनु, यो राख्नु त, यो राख्नु है आमा।
केही
मसँग म तपाईँलाई भनेर मलाई थाहा नै भएन, म यता हेमराजको लागि भनेर आएको आमा है, मलाई थाहा भएन।
हजुर हजुर हजुर।
अनि त्यही कारणले गर्दाखेरि मैले ल है मैले अहिले 5000 रुपियाँ सहयोग गरेको छु है,
के भने
अनि के
5000 सहयोग गरेको छु, चामलहरू रासन पानीहरू ल्याइदिएछु आमा। आमा मैले यता सुन्नु है, यो
यो खानेकुरो यो रोटीहरू त खाइहाल्नु न।
खाद्यान्नहरू मैले लिएर आइदिएछु होइन, चाउचाउ साउचाउहरू यताउता मैले लिएर आइदिएछु। अनि 5000 रुपियाँ मैले हजुरलाई दिएछु है, 5000 रुपियाँ चाहिँ मैले खातामा हालिदिन्छु है, हेमराजको खातामा हालिदिन्छु है।
गनाउँछ क्या माइजूले त्यो खाना। आऊ बाबु, ल आऊ बाबु।
है आमा, हेमराजले सधैँ टिभीको कुरा गर्थ्यो नि, यहाँ ठुलो टिभी ल्याउने दाइले लिएर आएको भनेर रन्जितले। हेमराज कहाँ सुत्छ?
उसको ओछ्यान त्यही।
हजुरहरू कहाँ सुत्नुहुन्छ?
हामी यतै।
यहीँ सुत्छ? यहाँ हो
आउनुहोस् है बाबु, ल ल सिधा बस त्यहीँ त्यहाँ।
हेर, खोइ हेर्न मिल्छ?
मिल्छ बाबु, खुट्टा त त्यस्तै हो बाबु,
खोइ खोइ पछाडिबाट हेरौँ, के भएको यो खुट्टा?
जर्मैना त्यस्तै हो बाबु।
जन्म यस्तै हो?
हजुर जर्मै त्यस्तो हो।
के हिँड त छोरो, हिँड त, हिँड त,
हिँड्नुहोस् त बाबु, हिँड्छ।
खै
ए हुन्छ हिँड्न त।
हिँड त, हिँड त, ए आऊ यता आऊ त, आऊ आऊ, खै ले पानी
बिस्कुटहरू किनेर खाऊ है बाबु।
ल सानो बिस्कुटहरू किनेर खाऊ है। हस्, खै thank you भने कति कक्षामा पढ्छौ?
3।
3 कक्षामा पढ्छौ?
अनि उसको मम्मी चाहिँ
राम्रोसँग पढ है।
हजुर उसको आमा चाहिँ पहिला गयो।
ल ल ल राम्रोसँग पढ है सानो। ल
खाजा खाऊ है त्यसले। अब त पिटिदिन्छु मैले त तिमीलाई यसरी सुत्यो भने त है।
यो लगभग कति किलोमिटर जति छ
हुन्छ?
यो
थाहा छ अन्दाज तँलाई?
औषधि खाइ खाइन्छ
त्यही
बन्दीपुरबाट यो आर्थुमका हेमराज घर
के खाए रे
हिजो
10 किलोमिटर जति होला।
दुईटा मिलाएर
10 किलोमिटर छ,
खायो?
सानो र ठुलो
भनेपछि डुम्रे गुवा जति,
त्यस्तै हो,
औषधि छ झोलामा।
त्यसै खा भनेको छ डाक्टरले।
बन्दीपुरबाट डुम्रे गुवा जति।
त्यस्तै हो।
यहाँ पुल बन्दै रहेछ होइन,
पुल बन्न लागेको छ, 8 करोडको पुल हो यो।
8 करोडको। ल है, यो 8 करोडको पुल अरे। अनि यो पुल पनि कहाँको पानी हो यो फेरि?
यो त अनि त्यो उसको पानी हो नि।
यो पुल पछि बेसरी खोला पऱ्यो भने यो तर्नै सक्दैन हो।
8 करोड है यो पुल।
खै कहिले बनाउने हो?
कसको मातहतमा बनायो यो?
यो कसको हो कि उस आयो कस्तो
कसको मातहतमा बनाएको त्यो नि थाहा छैन।
बिचरा धेरै टाढो रहेछ त हेमराज त धन्न आउँदो रहेछ हिँड्दै है।
ए यो बाहिर ल हेर, मान्छेहरू यसरी हिँडेर आउँछ गाउँबाट यस्तो चर्को घाममा।
हामी त सक्थेन भाइ।
अझै कहाँ उस भएर बल्ल आधी जति आइपुग्यो र
म त छिटो छिटो हिँड्छ कतारो गरेर
ए पुगेन अझै?
आधी आइपुग्यो होला, अझै छ नि।
खै भने
ए यस्तो बेलामा झ्याङ्कुरे क्याउ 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 गर्छ यहाँ है। यसो मकैहरू गोड्ने यो घाममा, चर्को घाममा उस्तै साथीहरू हुनपर्छ, कति रमाइलो हुन्छ।
पहिलो ठाउँ है कति।
के म त
अनि के अरे मही, के मही, मही खान कस्तो मजा हुन्छ, मकै र मही खान कस्तो मजा हुन्छ। दही भयो, खानेले जाँडहरू पनि खान्छन्।
यसो हिँडिरहेको
यसरी हुर्केको मान्छे पनि हो क्या म है।
माइजू आमालाई बुझाउने
त्यही भएर मलाई यो माटोको बास्ना मिठो लागेको के मलाई के
भाइको नाम
यस्तो गाडीमा चढ्ने हो कि
मेरो पहिलाको दिनहरू याद भएको के मलाई।
कहिले
कसको घर होला है यस्तो ठाउँमा।
है हेमराजलाई भन्छु। अघि अरे
ए पाते, ए पाते, त यस्तो घरमा म भएको भए तँलाई मैले ल्याए भए त बस्थिस् यो यस्तो घरमा यसरी खेतबारी गरेर बस्थिस्
अरे हजुर बसिहाल्थ्यो नि, बस्थेँ
है। हेर कोही छैन, दायाँ बायाँ घरहरू कोही छैन, माथि जङ्गल छ यस्तो हेर यस्तो जङ्गल छ, झ्याङ्कुरी क्याउ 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 कराहा, यस्तो गर्मी छ हेर।
बस्थेँ। बुढाको साथ सपोर्ट र माया पाएपछि त जस्तो ठाउँमा नि बस्छ कि,
वाह,
जस्तो
हेमराज हाँस्यो नि त, हेमराज हाँस्यो है, हाँस्यो तैँले भने, हेमराज हाँस्यो है, हाँस्यो, हेमराज हाँस्यो, हेमराज हाँस्यो, ऊ हाँस्यो हाँस्यो हाँस्यो, ऊ हाँस्यो हाँस्यो, ऊ हाँस्यो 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 हाँस्यो।
आज
कुन ठाउँ हो हेमराज यो?
कुन? ल भन न यो ठाउँ के हो?
यो ठाउँ
बुवादी
ए बुवादी यही हो र?
क्वादी भन्छ यसलाई।
दमन्तीको घर
को दमन्ती भने?
त्यो
को
सामान्य दाइ दिदी
यो ठुलै रहेछ त घर, हुने खाने घरै रहेछ त नि
दमन्तीको घर अरे, कसको घर अरे?
घर
आसियान उसले हो त अनि
दमन्ती भनेको गुरुङ के मगर?
है।
बुझ्यो
उनी हो वडा सदस्य हो।
वडा सदस्य हो त अनि।
भनेपछि गोली थापा,
ए गोली थापा अरे।
यो पहिला स्कुल
गोली थापा
ए हेमराज, तिमी पढेको स्कुल यही हो?
होइन
अनि हेर त स्कुल यहाँ रहेछ त।
वा कुकुर्दी हो
एक कुकुर्दी हो। तिमी नि पढ्यौ र?
खान्छे दादा के
तिमी नि पढ्यौ र?
पहिला वीरेन्द्र सरले पढाउनु हुन्थ्यो नि,
होइन मैले पढाएको
अँ वीरेन्द्र सर चिन्छु मैले,
वीरेन्द्र सरले यहाँ पढाउनु भएको पहिला।
नसुन्नु पो रहेछ त्यो तेरिका
यहाँ पढाउनुहुन्थ्यो।
के गर हेमराज त्यसरी भर
यहाँबाट हिँडेर आउने जाने गर्ने है।
कहाँ
को?
यहाँ पहिला मान्छेहरू हिँड्न त है, मान्छेहरू धेरै हिँड्ने यहाँ।
त्यो राम्रो नभएर
अहिले जस्तो पहिला थिएन
चिसो चिसो ढुङ्गा
अब तिम्रो
गाडीहरूको।
ढुङ्गा ढुङ्गा भएर
वडा अध्यक्षलाई यो रोड पिच गरिदेऊ भन है।
ए बजारको जस्तो रोड त्यो सिमेन्ट गर्दै भन्ने
अँ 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 सिलित गरिदेऊ भन है।
ए पाते,
हजुर
कसलाई भन्ने
त्यो चोको पाइ निकाल त एउटा
कसलाई भन्ने
एउटा
हामी खाने
कसलाई भन्ने
होइन, निकाल्न निकाल। अलि यहाँ मान्छेहरू यसो भेट हुन्छ होला नि।
को मान्छे? को मान्छेहरूलाई
खान्छस्? ल
हामी खाने दिन्न।
ल खान्छ होइन, यहाँ उयो आउँछ नि, यहाँ यसो हिँडेको हुन्छ नि उनीहरूलाई दिनु।
त्यो उसको के अरे
यहाँ कस्तो रमाइलो,
तिमी खान्छौ यो
के
अलिक घरहरू
आधा आधा खाने यो के
कुन
नस्पति पाक्या रहेछ।
आधा आधा खाने के गर्ने?
के हो र
त्यो हस्पिटलमा उस छ नि त्यो के अरे प्रिया कि के अरे प्रिया कि के अरे त्यो मोटी मोटी के
के
आऊ कि
मैले चिन्छु के चिन्छु,
खान
उसको घर क्या यही घर
दिनेशको घर। उसको छोराको नाम दिनेश हो, हामी चाहिँ पढे हो क्या, मैले चिनेँ क्या।
यही घर त अनि त्यही घर हो क्या,
त्यहाँ त्यो ऊ गर्ने के ड्रेसिङहरू गर्ने, काटेको ठाउँहरूमा होइन, सिलाउने यताउता गर्ने, पोस्टमर्टम नि गर्छ।
यही घर हो क्या, यही घर हो। अहिले पेन्सन पाकेर
ए पेन्सन पाक्यो? हुन नि धेरै वर्ष भयो थियो काम गरेको यो बुवाले त।
त्यो मोटो बुढो, त्यो डल्ले डल्ले बुढो,
ल उताबाट
त्यो जमाना त्यो समस्या त्यो नि हेमराज यस्तो
टिप्पर होला नि
सोयो क्या भयो?
होइन
टिप्पर
त्यो बटारबाट कहाँ जाने रहेछ टाढो?
त्यो रामकोट जाने बाटो कहाँ बट्टारहरू त्यो सेल्टार यहीँ सामान
ए सेतो टाढो अरे।
बट्टार त यता परिसक्यो नि।
ए
मुचुक त उ त्यहाँ आइसक्यो पछाडि यता
ए मुन्चुक पछाडि पर्यो,
ऊ त्यो मुचुक उता गइसक्यो नि।
कहाँ त्यो रामकोट हो
ए हेमराजले सबै थाहा छ।
रामकोट उता हो फेरि।
को त्यो अरे रामकोट ऊ माथि
रामकोट ऊ माथि के त ऊ डाँडा
आच्छा,
त्यो डाँडाको
मैले त आएको थिइनँ यार यहाँ, अहिले साथ थिएन।
मलाई पनि थाहा थिएन के
सेटार स्कुल ऊ त्यही उस भइहाल्यो।
खै
ऊ त्यो हो नि त स्कुल त
पर्खिए पर्खिए है अलिकति।
को त्यो चाहिँ रामकोटको त्यो स्कुल होला है।
ऊ त्यो स्कुल त्यो उस भयो
कुन ए ऊ त्यो स्कुल हो त्यही हो।
रामकोटको।
कुन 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 स्कुल?
रामकोटको रामकोटको त ऊ त्यो माथि ऊ त्यो बिचमा उस छ नि सानो
ऊ त्यहाँ धुवा जस्तो त्यता देख्दैछ।
र यो रामकोट हो। यहाँ चुड्का नचाउन कति रमाइलो हुन्थ्यो पहिला पहिला है।
त्यो माथि डाँडा।
अहिले त कोही पनि छैन अहिले त त्यहाँ।
जानु न तपाईँहरू पनि चुड्का नचाउनु साथी मिले त।
होइन छैन कि ऊहरू नै छैन, केटीहरू नै छैन,
केटीहरू पनि छैन, साथीहरू नि पहिला पढेको उसहरू साथीहरू जम्मै भइहाल्यो।
साथीहरू पनि छैन।
विशालसँग मिलेर जानु न त,
मिलाएर जाने,
सालो भेट्नु।
समय मिलाएर जाने हो।
यता त यस्तो पो रहेछ र।
हेमराज
हजुर
हेर्नु न, अब त आफै आयो।
यार, मलाई म आफै रुन्ने भयो यार, यस्तो बाटो जाँदै रहेछ हेमराज यार। घर यही बाटो त होला, सर्टकट छैन होला?
छैन छैन, यही
हेर बाटो,
दाइ टाढै पुगेर हो।
हेलमेट नलाइकन हेर, अगाडि ट्राफिक बस्या, ट्राफिक मतलबै छैन है
हजुर
अब हेमराजलाई गएर घरभित्र चाबी लाएर हामी आइहाल्यो।
यहाँ त। आमा भन् त भन्छ यसले अब गएर, आमा भन् त।
अनि उसले त मलाई दाइ, ओ दाइ,
सुन्न
ओ दाइ, गुरुजी भन
ओ दाइ,
ओ दाइ, ओ भाइ,
न, गुरुजी भन न,
भाइ दाइ,
अँ भन।
भाइरल दाइ भने के भाइरल?
ऊ गाउँ हाम्रो त्यही हो,
गाउँ ऊ त्यो हो,
कुन हो? यही हो?
त्यही हो, आफूको भनेको
पर्खिए एकताल रोके।
ए आफूको भने यही हो।
यहाँनिर रोक्छु नि।
यो त रामकोट हो। अच्छा यो त के अरे आफै हो,
यसले अलिकति दियो क्या।
ल ल यो ऊ त्यो
कुन हो? कुन हो?
ऊ त्यो
त्यो हो।
त्यो पारीको
त्यही हो,
ल ल,
घर कुन हो?
त्यही त नि।
हेमराजको गाउँ आर्थुम्का भनेको यो है।
ए गाउँ मेरो घर ऊ त्यो हेर्नु त,
ऊ त्यो छेउको
सुन्न, त्यो तलको त होइन, ऊ त्यो अलिकति त्यो तिन
कता कता?
ल
तर्किया छ नि, त्यो सेतो, ऊ त्यो
अँ
ल, पर्खियो एकछिन
अलिकता तर्किएको,
अँ अँ
एकछिन है।
त्योभन्दा अलिकता उताको त्यो छेउको हो,
त्यो त सुखौरा।
ए
त्यो पुलको पोत्नेरको।
सुखौरा हो तलको। एकताल म बाहिर निस्किन्छु है।
ल ल
आज माथि नै रहेछ त।
यहाँ तल यो के को बोट हो यो? यो के यो हेर रुख, यो के को बोट हो यो? कति शीतल, एउटा मात्रै छ नि उ त्यहाँ छारी।
ए त्यो त पिपलको बोट हो, चौतारा अनि सुखौरा
अँ के ठाउँ हो त्यो? सुखौरा हो। ल सुखौरा भनेको यो रहेछ। अनि हेमराजको घर भनेको यो, हेमराजको गाउँ भनेको यहाँ रहेछ। ल है,
बाटो आउने हो। अनि त्यो गाडी चाहिँ यो बाटो आउने।
यहाँबाट जाँदै रहेछ केटो। ल यहाँबाट जाँदै रहेछ केटो है। ल हेर्नुहोस्,
ठाकुको घर हो ऊ, त्यो एउटा घर देखिरहेको ऊ
को ठाकु भने?
कुन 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 ठाकु?
त्यो के ऊ त्यो एउटा के ऊ त्यो डाँडाको ऊ एउटा ऊ त्यो घर देखिरहेको छु नि एउटा ऊ मेरो औँठा सोझो ऊ
ऊ त्यो डाँडाको चाहिँ कसो? ओ हेमराज। अँ
अँ अँ
अँ
ऊ त्यो एउटा घर
अँ
ठाकुरको घर हो,
लालीको घर हो के,
को लाली गाई
लालीको हो, लाली बाराबुढीको घर हो।
लाली बुढाबुढीको घर हो अरे।
हो?
अँ
त्यहाँ लैजाऊ है त हामीलाई नि, हुन्छ?
हेमराज, त्यो एउटा बुढी आमा हिँड्न सक्दैन नि तिम्रो गाउँमा।
ल
त्यो ठाकुरको आमाको नाम चाहिँ हामीले त ठुल्यामा पर्छ, ठुल्यामा खै भने
त्यहीँ गएर हेरौँ अब।
तिमीले के थाहा थियो?
ठुल्यामा पर्छ हामीले, खै भनेको
जे होस् बाटो त ठिकै रहेछ है।
बाटो अहिले त यो यहाँ
सुन्दा पनि सुन्ने यार।
अब तिम्रो घर आइपुग्यो, हामीले के खुवाउने हो?
उस नै हुन्थेन, यहाँ यो अलिक
अँ
अब त के
गाह्रो भएको, यहाँ ढलान
अँ
आल्दा ऊ त्यो
गरिदियो।
ढलान गरे रहेछ यहाँ।
अब भगवान् घर आउँछ
आऊ तिमी र म फोटो खिचौँ एउटा,
खै सुन्यो,
यो चाहिँ ढलान गरिदियो कि यति भयो नि सजिलो भयो नि त,
दिदीसँग नि फोटो खिच्नु न एउटा।
अँ
किन
सजिलो भयो नि त यो पनि।
के गर्नु ल
अब त्यो पुलसम्म पिच हुने हो क्या अहिले चाहिँ, अघि बनाउनु लागेको थियो नि पुल, पुलसम्म पिच हुने हो।
उम्। ए पिच हुने योजना हो।
अँ
भयो, भयो भएन, ठिक्क भयो,
त्यही भइहाल्यो।
ए हेर न,
त्यो यति माथि ऊ त्यही त केशव टारको त्यहाँ माथि
कम ठिक्क भयो। ल ल अब भगवान् घर आउँछ यता, अन्त मिसको घर माथिको।
केशव टार भनेपछि सोले नि
तिमीले यस्तो नगर न,
सोले त उतै पछाडि गइसक्यो नि।
पछाडि गयो।
न हात त्यस्तो नगरिकन ल
अँ अघि ठ्याक्क अघि नै त्यो रामकोट भनेर सेरेको थियो नि,
अँ ल यता हेर है मोबाइलमा
अँ
त्यहाँबाट ठ्याक्क देखिन्थ्यो।
1 2 3 किचिक्का किचिक्का हाँस्दैन बरु दाँत देखाएर के।
अँ
अब धन्य अन्डा हाँसेको नहाँस, धन्य अन्डा खसेको।
ए ल ल ल ल,
ल ल मुसुक्क हाँस कि, यता हेर न मलाई,
किन हाँस्ने थेर थेर कति हाँसिरहने यार,
धन्न अन्डा खसेको है।
झन् म बजारमा झन् नाच्दै हाँसेको यार।
हिजोदेखि छोरो घर आएन, आमालाई कति पिर होला, कति चिन्ता छोयो है अहिले त है।
हेर त दिदी कसरी हाँसेको छ्या।
अँ
अब होइन, तपाईँले पनि त देखायो।
यार मेरो गाडी हुँदाखेरि नि यस्तै हुन्थ्यो यार।
अनि त्यो
झ्यास झ्यास तल छुने साथ मुटुमा ड्याम्म हुन्थ्यो यार मलाई यार, त्यस्तो फिल हुन्छ क्या आफ्नो सामान भएपछि।
गाडी तपाईँकै है?
हजुर।
गाडी त मलाई फाप्दैन यार, म त गाडीले डुबाइदियो। केटाहरूले कहिले के दुई नम्बरी काम, कहिले के कहिले के गरेर
होइन होइन, यस्तो हो, गाडी उस भएर आफूले उस भएन भने चाहिँ, आफूले चलाएन भने चाहिँ अलिक गाह्रो हुन्छ क्या धेरै।
पोका है आमा पोका है।
नलेज पनि भएन होइन गाडी सम्बन्धी, अनि उनी भएन के
हेमराज,
तिमी सँगै ल
आफूले चलाउँदा पनि चलाएन, त्यही कारणले
हेमराज
हेमराज अरे।
गाडीबाट धेरै डुबेँ।
कहाँ आइपुग्यो हामी भन्थ्यौ अहिले?
आलदारा आलबाजङ
आल भन्ज्याङ।
हाल
ए अँ
ए यसलाई आल भन्ज्याङ भन्ने?
यो
भवन घर कहाँ हो त?
ल गाइज है, आल भन्ज्याङ भन्ने यसलाई रहेछ है।
त्यो केरा फ्याँकको लिएर ऊ त्यो
ए ए
कुन कुन कुन
रातो टिन देखेको
ए यही हो।
ए यो केरा फेद भने यी केरा त यही
त्यो
अँ यो भवन घर हो के यो?
रहेछ यो।
अँ
यो हो कि
ए भवन घर भने यही हो?
अँ
के घर अरे? भगवान्को घर
भगवान्को तल कोही बेला किस्ता बस्ने, कोही बेला बैठक बस्ने,
अँ अँ
बैठक।
कोही बेला के के बस्ने, कोही बेला मान्छे बस्ने।
अँ हो।
ए यसलाई
त्यो हो कि
ए त्यही भएर पो यो घर भन्दो रहेछ है।
ल ल है, किस्ता घर, बैठक भवन, भवन घर हेमराजले भन्ने।
अन्त बैठक
बैठक हेमराजहरूको, हेमराजले धेरै रक्सी खायो।
अब कता हो त?
अन्त मिटिङ बस्ने, मिटिङ बस्ने।
हेमराजले धेरै रक्सी खायो भनेर मिटिङ बस्ने घरहरू यही हो।
त्यो
हो यही हो। ल
राम्रो भने बाबुले।
म के भन्नु?
राम्रो भने।
यताबाट चाहिँ कुकुर्दी झर्ने क्या अब।
ए यहाँडी कुकुर्दी हो।
अब यताबाट
ल
यता त कुकुरी जाने हो,
जाने
कुकुर्दी जाने यो बाटो, अब हेमराज घर जाने हामी यो बाटो।
हेमराज घर यो जाने,
ल
त्यो बाटो हो।
उताडी कुकुर्दी। ल हेर्नु त।
यही बाटो, ल हामी यो बाटो चौताराबाट साट्ट छुट्टिएर
अब त्यो
है।
दाहिने लाएर जान पर्यो।
त्यो बाटो त्यो पुल्सा पुग्छ।
यो
होइन यो पुल्सा पुग्छ कि त्यो बिसारो आउने बाटो के।
अनि त्यो छ नि त्यो बस, त्यो रातो बस त्यता जाने हो?
तल त्यता जाने अब।
मलाई हेमराज भन्छ नि।
ए हेमराज यहाँबाट झरेर अनि यहाँडी जाने हो?
मान्छे भएन र त्यो गाडीमा आउनु पर्यो
ल
त्यो त अर्कै घर हो
भने यताको मान्छे भएन भने यही लगेर
ए
त्यो,
साथै जाने हो। अलि मान्छे दुई चारजना पाँच सातजना भयो भने चाहिँ वहीँ पुऱ्याउन जान्छ क्या।
के अरे काम गर्ने
ए हो, रातो बसमा आएर हेमराज त्यहाँ झरेर अनि त्यहाँदेखि लन्ठ्याङ लन्ठ्याङ हुँदै यहाँ आउने हो।
फुल बजाइहाल्ने ऊ साइला दाईको।
ल साइला
ल हेर त,
ल ल साइलो दाइको
दाईको घर हो अरे यहाँ।
कसको कसको को साइला दाइ हो?
घर
ल हामी चाहिँ हेमराजको घर आइपुग्यौँ। अब
आइपुग्न लाग्यो,
अब धेरै छैन,
आइपुग्नै लाग्यो।
ल
धेरै छैन अब,
अब ठिक्क छ।
को को
ठिक्क छ।
अब आधा घन्टा छ, अब आधा घन्टा छ।
बसिरहेको हो?
गाउँमा यसरी रमाइलो छ।
हेलो भनिदेऊ न त आफ्नो गाउँको मान्छेहरूलाई।
हजुर
हेलो भनिदिनु पर्यो।
ल
हेलो
हेर सबै यो के सालको बोटहरू हेर।
दाइ, हेलो दाइ दाइ,
हजुर
हेलो दाइ दाइ भन्छ।
यसो हेर्ने त सुन्नु न।
हजुर,
सालको पत्ता
हो परिउने बर नहुने सल्लाहको माया कति छ कति ए बर नहुने सल्लाह।
नहुने सल्लाहको तिम्रो माया कति छ कति ए बर होइन हुने सल्लाहको भन्ने हो त्यो।
यस्तो गर्दैन।
खोइ त अरू अरू खोइ त
अर्को खै त गीत अब।
अब त्यो हो भन निर्माया आउँछ आउँदैन पक्कै
आउँछौ आउँदैन चक्कै मर्छु म भेट्न पाउँदैन।
हे जिउँदो लासको मसन घाट पाएन, बुबु आमा बैगुनी चाहिएन,
मसन आमा बैगुनी चाहिएन आउँछौ आउँदैन।
त्यहाँबाट यहाँ आउन नि धेरै भइसक्यो है।
ओ बन निर्माया आउँछौ आउँदैन मर्छु
त्यो चौतारा यता आउन नि।
हजुर
म भेट्न पाउँदैन।
सही सही।
गाना गर गर।
गरिदिने।
अब चाहिँ हेमराज घर आइपुगेपछि चाहिँ के लाग्यो
ल
आयो
भनेपछि त्यो अब त्यो ट्याक्सीमा अस्ति उस भयो नि, उसलाई एक्सिडेन्ट भयो नि, अब चाहिँ भएन, अब म घर आइपुगेँ सुख के भन्नु न सुरक्षित तरिकाले भनेर खुसी भयो के हो।
हजुर
अघि त डराइरहेको थियो बिचरा
अब कारमा पठाइदिनु पर्यो भने म तँलाई नै कन्ट्याक्ट
हेमराज नि
कहिले
गर्छु है।
ए हुन्छ,
कहिले
अस्ति
ल्याइदिए त आफूले ल्याइदिए।
कहाँ
मैले त्यो तल यार देवालाई यार विश्वास गरेर पठाएँ यार, म
ऊ त्यहाँ
फर्किँदा त्यो पुलोमा त्यो झारीमा अस्ति नै देखाएकोमा
यसलाई के भएको भए है, जवाबदेही हुन पर्थ्यो यार। बेलुका बस्यो कर गरेर जा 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 भन्दाखेरि नि बस्यो।
त्यो डरायो नि, सुने झन्डै त्यो गाडी झन्डै फुटिन आज त कति
ल बस्न त बस्यो, ढिलै भयो भनेर नि अब मैले पठाइदिएँ, गाडीमा पठाइदिएँ।
फुटेछ नि त्यो अगाडिको त पच्यातै भयो।
कति ठिक्क त फुट्यो होला नि, सबै त फुटिन होला नि।
धन्दै मरेन छ यार।
ऊ चाहिँ निने पिङमा भनेको मैले अझै छोडिदिनु मलाई।
हेर यस्तो बाटो छ।
हामी नि हामी कहाँ जाने त?
तर मान्नै पर्छ है ड्राइभरहरूलाई चाहिँ मान्नै पर्छ यार, बन्दीपुरको विशेष गरेर बन्दीपुरको
घर
हामीलाई तिम्रो घर राख्दैनौ?
ड्राइभरहरू।
पुरानो आएको भने होइन
ओए साँच्ची त्यो एक्सिडेन्ट भयो भन्थ्यो त हिजो, कहिले हो
खै भनेको
ए अँ
तल केही भयो मान्छेहरू?
भन्नाले भन्नु होला।
अस्ति
हामी यहीँ बस्न आएको हो।
मान्छेहरू केही भयो?
अच्छा
अस्ति मान्छे त त्यो एउटाको हात भाँचिएको छ।
त्यही भएर यी अन्डा ल्याइदिएको, यो खानेकुराहरू ल्याइदिएको, ऊ चामल ऊ त्यो सबै
के
यहाँ त नेट रहेछ नि त।
अब झन् पल्टी गएको यार।
ए हेमराज
हजुर
भलिबल खेल्ने हो क्या?
नेट रहेछ त यहाँ, भलिबलको नेट रहेछ त।
हजुर, वाह वाह, त्यो पो रहेछ।
छिर्छ
एकजनाले यसो हुने
छिर्छ छिर्छ।
कुनि त
माथि ऊ त छैन नि है, एन्टिना त छैन,
छैन छैन छैन।
ए छिर्छ होला।
छैन भने छिर्छ।
चिप्ले यो त्यो
यसलाई के भन्छ?
यसलाई के भन्छ हेमराज?
चिप्ले भेरी
ए हेमराज यसलाई के भन्छ?
घर हो
कुन यो
कसो घर हो यो? अँ
होइन?
भगवान घर,
यस्तो घर त टन्नै रहेछ त।
यो मिटिङ बस्ने घर।
ऊ त्यहाँ दुइटा।
ल हेर,
अबै हामी त हेमराजको घरमा पो आयो त आज त।
यस्तो टन्टलापुर घाममा चरे
ऊ अनि बाख्रा चराएको
ए तुलसीको आमा
बिचरा यो गाई पर्खी।
अनि मनिषालाई भेटाऊ है।
तुलसीको आमा मनिषालाई, अँ मनिषालाई,
आज त म यसको
के भने
ए अँ हेरौँ है त, ल है त, मनिषा मनिषा
बुढीलाई भेटेर जानुपर्छ है।
ल ए हेर्नु ल घरमा ल
छ कि छैन? ल ल ल ल ल
ल हेमराजको बुढी भेटेर
दामी छ
दामी छ।
जानुपर्छ।
ल छुप्पो दियो।
ए दियो दियो, हेरौँ हेरौँ है त, ल है त, ल सबैले हेर्छ है त।
हेमराजको बुढी सानो बाबु पनि छ होइन?
ल आज
पाक्चारो उमाई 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 भन्दो रहन्छ।
कसरी रुन्छ अरे, कसरी रुन्छ अरे? अँ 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 अँ
अलिकति जान्न दाइ, त्यो लिङ्गे माछामा
ल हेमराज घर आयो।
आयो के आयो।
मम्मीलाई बोलाएर आऊ है।
ल हेमराजको घर गाउँ,
ल ल ल, त्यो नि डोरी रहेछ
हामी चाहिँ हेमराजको गाउँमा
उता
यार, डोरी हो कि तार
आइपुग्यौँ
माथि कसको
हो
गाइस।
गाउँ हो, कसको घर हो?
के हो यो?
हेमराजको घरमा आइपुग्यो हामी। यो तोरी हो।
ल कुन हो तिम्रो घर?
भयो यहीँ यहीँ हुन्छ।
यहीँ हो?
ल अलि उतै जाने हो क्या?
कहाँ उतै भयो?
कहाँ हो तिम्रो घर खोइ?
तिम्रो घरै लाने हो माथि।
म ऊ त्यो दाइ होइन, यी
ऊ यता माथि हो?
कस्तो खुसी भएको होइन?
ऊ त्यो फुलको बोट छ नि, ऊ रातो फुल,
अँ अँ
अँ
ऊ त्यो झम्मो परेको,
अँ
अँ
अन्त ऊ त्यो अलिकता त्यो सेतो घर देखाएको छ नि,
अँ
अँ अँ
त्यो सिमेन्टले ढलाई गरेको, त्यो बलियो गरेको, त्यही हो।
अँ अँ त्यही हो।
अब उकाल्ने
त्यही हो।
ल जाऊ।
है, ल उकाल्ने, ल जाऊँ ल हिँड।
ल दाइ
हजुर
ल
एउटा ढोका खोलिदिनु न
होइन दुइटै खोलिदिन्छु नि त म।
दुईपट्टिको।
अँ ल ल
यो नि खोल्नु त दिदी दिदी झर्छ के हो?
ल झर न तिमी, ल तिमी झर न पहिला।
जाऊ आमालाई बोलाएर आउनु ल जाऊ। तिमी चाहिँ है हेमराज,
ए कस्तो फुल
ल आर्थुङका फाइनली हामी आयौँ है।
तिम्रो सामान निकाल।
यो
हेमराजको गाउँ आयो। खासै कति घर छ यहाँ? 10-12 घर नै छैन होला। यहाँ तल नि रहेछ। हेमराज हेमराज हेमराज।
ल अब हेमराजको को आउँछ त?
भयो भ्यायो
अँ
अँ
चामल नि भने होइन,
होइन चामल नलाने रे।
अघि त भनिरहेको थिएँ यार, आउने बेला रोडमै भनिरहेको थिएँ यार।
कहाँ? अनि अघि भनेको त
होइन नि, अब फिर्ता लानु
हो
सिमलटारमा हो कि त्यो बजारको रोडमा हो कि यतै हो कता यो उ त्यो अलपगढीमा हो कि कहाँ भनिरहेको थियो यार।
हो ऊ ठुल्बा अरे, ठुल्बा अरे तिमीले
होइन नि,
कसले?
ऊ त्यहाँ नानीहरूले
त्यो नानीहरूलाई
ठुलो त होइन हौ, हामीले त
then
को हो त?
कहाँ कहाँ हो।
कहाँ पर्छ?
थुप्रै म अनि चोकोपाई त माथि लाने भने
ए
कुन पानी
होइन?
खोइ अर्को उ थियो नि,
पानी दिने खै भने
देऊ न त्यो
पानी त यस्तो छ।
पानी के दिने?
चुइगम पड्काएर बस्छ।
लौ तिमीहरू चक्लेट खाऊ।
आऊ
ए
खोइ खोलेको थियो त, त्यो लिन then. आऊ
ल आऊ, ल आऊ, खान ल आऊ न,
आऊ त, तिमीलाई त मैले चिन्छु। आऊ आऊ आऊ,
जाऊ तिमी, तिम्रो आमाहरू छैन माथि?
ल आऊ न,
जाऊ त आमालाई डाक।
खाऊ के खाऊ, ल
लाऊ चुइगम लाऊ, आऊ न,
बाबु ऊ त्यो बाबु त अस्ति आएन।
आऊ आऊ त, तिमीले त मलाई चिन्छौ नि, आऊ त। अस्ति कपाल काटे होइन, आऊ त।
कति हो
दुईटा दुईटा हात्ती।
कति?
आऊ सबैजना मिलेर खाऊ यो
दुईटा त छैन कि?
कतिवटा छ त?
चुइगम। लाउ न यो नि,
झन् त्यो दुईटा 500 साथी हो यार, एउटा 1000 साथी हो।
अनि
कति 2 4
बाबु यता हेर्दा त जाऊ न त तिमी आमाहरूलाई बोलाएर
त्यस्तो नजाने छिटो भन्नु कति हो?
दुईटा पर्ख है।
भाडा के कति हो?
अँ दुईटा
ल भयो, पुग्छ,
ए अब यसो भन्दा भन्दा यार
कसो भन्दा भन्दा
ढिलो भयो छिटो देऊ न, हेमराज जान्छ नि हामी।
गयो।
अँ हामी जाने अब।
अत नि ढिलो भयो त नि।
खै
उ त्यो बाबु नि रहेछ खै।
ए त ऊ अब त्यसले के गर्छ यो ढुङ्गाले हान्ने त ऊ त्यसले
ओइ के अरे
किन ढुङ्गाले तिमीलाई हाने कस्तो हुन्छ नि, ढुङ्गाले हान्ने अरे।
जाऊ न आमालाई बोलाएर।
टाउको फुटाइन्न।
जा ल जाऊ त घरमा बडा डाक, जाऊ त छिटो
ल यी चामल यहाँ यी हेमराज।
डाकिदिनु न। आमा, आमो,
आमो आमो
आमो,
मम्मी दाङ्गे तमी
मम्मी, दमे दमे,
मैले पाएको, मलाई पाएको आमा हो।
मलाई पाएको आमो।
तँलाई पो पाइ। उसले नि भनिरहेको आएको।
होइन त, होइन त,
अँ है
डाक त, डाक, डाक न डाक।
हो अहिलेको जस्तो
अँ हेर सबैजनाले।
ठुलो स्वरले, ठिक्क स्वरले ल है त।
अँ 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 ल
आमा यो त बोलेको उयो अझ ऊ पो आमा रे यार।
हेर आमा भनेर सबैजना हेरे अन्त।
आमा
मम्मी भन न,
मामु भन न, मामु।
मम्मी
म हेमराज हो के भन न,
मम्मी
म हेमराज हो के भन न।
तमी
त्यस्तो बेसरी पनि बोलाउँदैन।
टाउको काक्रो
गर्मी चाहिँ लास्टै गर्मी रहेछ।
प्याक्रो।
यो फाँट भएको भएर होला, कतैबाट आउँदैन हावा, वरपर रुखहरू छैन।
आमाको नाम के हो अरे? मम्मी छिटो आउनु भन न।
कस्तो लाग्यो म्याडम?
घामले चर्केर के अरे उसो भयो के, पोल्यो के।
अब
अनि रमाइलो त रमाइलो गाउँतिर है।
गर्मी छ। आऊ छोरो यहाँ आऊ त, तिमी आऊ न,
आऊ त तिमी आऊ त,
आऊ त, आऊ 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 त,
आयो दाइ, दाइ
अस्ति गएको होइन?
जाऊ न, जाऊ न, आमाले डाक न, जाऊ
दाइ
हजुर।
आमाले डाकेर लिएर खोइ खोइ मनिषा, खोइ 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 मनिषा, खोइ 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 मनिषा, ल ल ल ल आमा आउनु, आउनु आमा आउनु, खोइ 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 तिम्रो मनिषा खोइ, ल ल ल खोइ तिम्रो मनिषा,
आइसक्यो। ऊ धारामा, ऊ धारामा होइन। मनिषा बुढी,
ओ ल ल ल ल
मनिषा बुढी,
ल ल ल ल ल ल
मनिषा बुढी।
ल डाक, ल ल ल खोइ मनिषा खोइ
के बोलिन यार,
आज चाहिँ हेमराजले बुढी छ भनेर प्रमाणित
आमा
बोलिन के,
गरिदियो।
ल पाते यो गर्छ अलग गर, फोकस गर त, एकदम ताती हिट भयो है।
बोलिन के यार।
आउनु आउनु, मैले फोन गरेको थिएँ के अरे तपाईँलाई?
बाउजूले भन्नुभएको थियो
नमस्ते आन्टी।
कोर्ला पो जानु भनिरहेको थियो, कतै नै नजाऊ अरे भन्यो बाउजूले।
अँ जान लाउनु भएको थियो होला। मैले फोन गरेको बिहानैबाट फोन गरेको थिएँ है, फोनै उठेन। अनि फोन नउठेपछि अनि मैले गर्दा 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 बल्ल बल्ल उठ्यो। अनि मैले कहीँ जान नभन्नु है भनेर चाहिँ सामानहरू लिएर आउँछ भनेर।
त्यही भर्खर मेलाबाट हो,
भर्खर मेलाबाट आउनुभयो?
बिहानको मेला त्यसले गर्दा
ल ठिकै छ। ल आमा यो बोकेर लैजानु पऱ्यो, केही रासन सासनहरू लिएर आइदिएको छु है।
ल ल
ल ल हिँड्नु, जानु माथि हिँड्नु त। यो म बोक्छु,
एउटा म बोकिदिन्छु।
बाबुलाई भन
तँ बोक्छ? ल यो चाहिँ म बोक्छु।
अनि ऊ त्यो सानो सानो चिज
त्यो होइन होइन,
के हो यो?
त्यो त होइन
के झोलाको के हो?
त्यो जुत्ता हो मेरो हो कि
दाइलाई बाउलाई पठाइदिए त सामानी,
ए
दाइ, त्यो पानी दुइटा छ नि यहाँ झोलामा हालौँ, अरू चाहिँ माथि लगाउँ होइन।
ल ल ल
यहाँ दिनु त के त्यही
दाइलाई पठाइदिए त।
सक्नुहुन्छ।
बलियो
हामी चाहिँ आज फाइनली हेमराजको गाउँमा आइपुग्यो।
झोलामा राख्ने कि युज गर्दा नि हुन्छ होला कि।
यहीँ झोलामा एउटा राख्नु, यो राख्नु न, यो राख्नु एउटा, त्यो पानी खान मन लाग्यो भने आमा।
ल ल ल ल आमा जाउँ न घर, ल बाटो देखाउ त। ल हिँड, यो यता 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 देखाइहाल्छ।
लैजा त दाइलाई सँगसँगै।
अन्डा सन्डाहरू यो ल ल
अब त के, अब त्यसो गर्दा गर्दा यार ऊ
ल आउँछु आउँछु भन्दा भन्दा अब यसपा अहिले चाहिँ बल्ल मिल्यो समय।
ल ल ल
अब त चप्पल ल्याउनु नै थुप्रै घन्टा लाग्यो
पाते
हजुर।
यार,
आहा
एकछिनमा ल्याइदियो भयो।
तिमी यहीँ अस्ति नै चुड्का नाचेको,
हिँड्नु न, तिमीले चिनाउ न मलाई।
अन्त त्यो फुलको बोक्नु आयो हो के?
त्यो डिक्की त बन्द गर्नु नि त।
रातो रातो फुल देखिन
ओ माथि त
ल जाम, अब को के गर्नु पर्यो?
हिँड्नु नि त, त्यो समातेर हिँड्नु न हजुर।
ल न,
आमा यो
आऊ आऊ नानी, ऊ त्यो बोक, ऊ तिनीहरू बोक नानी, जाऊ सानो सानो चिजहरू बोक, आमाले चामल लिनुहुन्छ।
यसले त कहिले एउटा नि बोक्दैन यार। त्यो हो
ल हिँड्नु हिँड्नु।
आऊ नानी आऊ, ल हिँड, ल हिँड ल।
यो लिएर आउनुहुन्छ कि हिँड्नु न।
आमा कसले ल्याउनुहुन्छ त यो?
बाबा आउनुभएको छ अरे, सक्नुहुन्छ होला नि।
सक्नुहुन्छ र? ल ल हिँड्नु ल।
ल फाइनली आऊ ल हेमराजको घर। सक्नुहुन्छ त बाले?
सक्छ होला नि,
तिमी बोक नि त हेमराज।
सक्नु त सक्थ्यो अलि, मैले बोक्दैन के।
म जान्छु है अगाडि, म अगाडि जान्छु है त।
ल ल त्यो नजिकै त्यो सामानहरू।
ल अङ्कल नमस्कार।
हजुर नमस्कार।
कस्तो घामको चर्कोमा पऱ्यो हामी।
हात्ती मेला गएको नानी छोरी पटपट घामले पोलेर।
हो अचम्मै घाम चर्क्यो है, टाढा रहेछ
के टाढा छ नि।
वहाँदेखिको बाटो। अनि हिँड्दै जानुहुन्छ?
हिँडेरै जाने हो नि।
हिजो त हेमराज बन्दीपुरतिरै बसियो।
क्या किन आएन भनेर त्यतै
त्यो छेउको घरमा बस्यो।
दारा भाउजूले माया गर्छ होला त्यतै।
ए बिहानै आएको थिएँ, थकै लाग्यो। ल कस्तो लागिरहेको त तपाईँलाई?
खुसी लाहा, थकेला, एक्साइटेड
छिटो आइज।
उकालो हिँड्नु परिहाल्यो, उकालो हिँड्नु परिहाल्यो
एक्साइटेड छ।
खै
बाटो।
अब आइपुग्यो हामी। ल आज फाइनली आइपुगेँ, घरै आइपुगेँ है हामी अब।
आइपुग्यो।
ल
अब आधा घन्टा छ
अझै
आना, के अरे आधा बित्ता।
ए आधा बित्ता मने मने मने
अब अलिकति हो क्या ठिक्क।
हजुर
अझै माथि हो।
ए
सक्नु भएन
छिटो आइज न अनि यो त
हजुरलाई चाहिँ सक्नु भएन।
कहाँ हो?
अब माथि
उझे माथि रहेछ।
उहाँ चाहिँ सक्नु भएन बोक्नलाई। अर्को त्यही भएर यसो बोक्नलाई प्र्याक्टिस गरिरहनुपर्छ के काम भनेको। एकै ताल बोक्दा त
खोइ कता
माथि हो रे, यता माथि, यता यतै।
कता? आर्थुमका जाउला सँगै बस। के छ रन्जित,
ल हेमराजको दाईसँग नि भेटियो हामी।
ठिक छ?
तपाईँ हो हेमराजको दाई? ए ल कता हो?
कता हो? सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ बाबु, यहाँबाट जानुभयो यसरी।
ए सन्चै हुनुहुन्छ? ल घरै आइपुग्यो आज चाहिँ, अहिले चाहिँ। ल
हजुर फोनै उठाउनुहुन्न तपाईँले?
आज उठाएको थियो नि,
ल हेमराज तिम्रो घर आइपुग्यो हो?
मैले धेरै ताल गरेपछि बल्ल उठाउनु।
ए हो, ए भनेन मैले उयो फुलको भोट भने यी हो, यो यी रातो फुल देखाएको छ नि, त्यही भनेको।
ए ल ल खै ए ए ल ल हुन्छ आमा हुन्छ।
ल बस नानी। खै अर्को थियो का?
थकेला
थकै लाग्यो है त।
शीतलमा बस्नु नि, शीतलमा।
क्या गर्मीमा अवधि भएको छ
हो पैसा त आज त कमाइन, यी हेर्दा छैन, यी एउटा पनि छैन।
ल बस, पैसा ल्याएपछि दिन्छ आमा? दिन्न है।
फेरि उस भयो,
ऊ न त एकपल्ट
मान्नै पर्ने के। ल ए एउटा नै रहेनछ है, हजारको रहेछ,
हजारको नि छैन, कति नै छैन।
सयको अनि कति पनि छैन।
देऊ आमालाई, देऊ
आमालाई दियो छोरो, आमालाई दियो,
कति जाऊ
आमालाई देऊ।
जाडो भयो, आमालाई दियो भने।
अलि शीतल भए।
खुसी लाग्यो हेमराजको गाउँ आउनु पाउँदा।
तपाईँले भन्नुहुन्थ्यो हेमराज गाउँमा जानु, घरको पारिवारिक स्थिति हेर्नु, कस्तोमा बस्नुहुन्छ, परिवारको स्थिति कस्तो छ भन्नुहुन्थ्यो है। म फाइनली आइसकेको छु।
आज फाइनली भेटिए।
एकछिन थकै मार्छु।
आत्तिए भन्नु न बाबु।
आत्ति।
ल हेमराज बस नि त, तिमी नि बस।
स्टोभ ल्याइदिए अनि एकछिन ल बस बस हेमराज बस त,
ल यो सामानहरू राख्नु है आमा।
ल
बस। ल आमा, ल सामानहरू सबै हस्तान्तरण गर्छु म तपाईँलाई। ल यो सामानहरू भयो है, यसमा दाल नुनदेखि लिएर सुन सब छ है यसमा।
यहाँ चाहिँ खतरा ठुलो है आमा।
अनि चामल यो बोरा भयो, अर्को बोरा है एउटा बोरा आमाले बाबाले ल्याउँदै हुनुहुन्छ।
यो त मैले किने हो,
अनि यो
यो त मैले किने हो,
होइन होला, होइन होला, होइन होला, त्यो ऊ चाहिँ उसले किने हो उसले।
किने हो क्या हो कि अर्को दोकानमा अन्त नि
ल मैले उ गरेर ल्याइदिएको। के के चाहिन्छ के मलाई केही थाहा भएन आमा है, मैले जस्तो ल्याइदिएछु त्यसमै स्वीकार्नु।
हजुर
अर्को ताली पनि अस्ति नै भनेको थिएँ नि मैले, अर्को ताली नि म हेर्छु भनेर भनेको थिएँ।
भन्नु भन्नुभयो।
अर्को ताली राख्छु तपाईँलाई, तपाईँ आफै छानेर के के छैन त्यो चिजहरू चाहिँ लेखेर राख्नु अथवा कसैलाई उ गरेर राख्नु, के टिपेर राख्नु। ल ल यो पनि उ गर्नु त, पानी लिनु पाते। तिमी चाहिँ किन बसेको त नि? शीतलमा बस न, शीतलमा।
ल बस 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 हेमराज।
हो यस्तो
ए
ऊ दाइलाई नि के हो नि त्यो प्याज हो?
यस्तो नि यार
आमालाई देऊ न त, आमा यो राख्नु भनेर। रोटी नि ल्याएछ त।
हेर्नु
बस्नुहुन्छ त्यहीँ बसी बस्नु न।
के अरे हिजोदेखि घर आएन, तपाईँलाई
त्यसो हुन्छ।
थुप्रै मिठाई यार, हेर त मिठाई।
खोज तलास गर्नु भएन?
थाहै पाएन, म गोठाला गयो कति बेला गयो। मसँग सरेको बाबु, अनि म उता पोखरा गएर आएको थिएँ, देखिन
ए खुर्सानी खुर्सानी कता?
अँ
नानी भनेर भने।
हेर त, हिजो घरमा, हिजो घरै आएन, यो हिजोदेखिको यो।
ल हेमराजले यो किनेछ, यो बाख्रालाई हालिदिनु।
त्यो त चाहिँ खानु
ल यिनीहरू चाहिँ उसले किनेको सामान है। यो चाहिँ यो चक्लेट नि खोलेछ, खान्छु भनेर होला। खुर्सानी पनि किनेछ बिहान नै। ऊ हिँडेको थियौँ कता कता, फ्रुटी पोख्यो कि के हो यो पोखेछ।
हजुर झिक्नु न,
हेमराज, ए हेमराज,
हजुर झिक्नु न,
ए ल
हेमराज खोइ मनिषाले डाक न त बुहारीलाई, खोइ
झन् बोलाएको यार।
ल आमा यो खुर्सानी रहेछ, प्ल्यात्तै हुन्छ।
खोइ हेमराज।
टमाटर नि ल्याएर रहेछ,
अँ टमाटर
नाङ्लो ल्याउँदा कान्छे नाङ्लो हालेर
ऊ आफै किनेको है यो सामान चाहिँ। प्याज नि ल्याएछ।
नाङ्लोमा हालिराख्नुपर्छ। त्यही भएर झगडा गर्दैन नानी।
उसलाई करायो भने
त्यही तिमीले रिसाएको, मलाई तिमीले छुचाएको भन्छ क्यारे।
ए जाऊ ऊ त्यहाँ।
यता त्यो बन्नी बुढाडी आउँछ, अनि आएर मलाई माइजू पैसा हेर्नु त भन्छ।
अच्छा
ए तपाईँलाई हेर्नु
हेमराज घर आयौँ हामी।
पैसा हेर्नु त माइजू भन्छ, अनि गन्ने नि भन्छ।
हेमराजको ए हेमराज खोइ त मनिषा, खोइ त मनिषा, खोइ त बुहारी, हाँ बुहारी खोइ त मनिषा,
अनि के ब्यागबाट निकाल्यो भने रिसाएर हेरेको हेरे गर्छ। अनि म डराएर अब टिप्छु भनेर डराएर नगाएर।
हाँ
बिचरा बुढो मान्छे बल्ल ल्याइपुग्यो।
झन् पो पसिगयो यार सिङ्कानी
ल्याउ त मलाई।
कस्तो हेर त ऊ
ल गाइज म देखाउँछु है।
आया
यहाँ चाहिँ के बनाउँदैछ आमा? टोइलेट हो। ल यो टोइलेट बनाउँदै रहेछ। यस्तो छ हेमराजको घरको साइडमा,
50को किनेको थियो
कसो ड्राइभर रहेछ
के चप्पल
यसरी जस्ताले छाएर बस्नुभयो रहेछ
ऊ त्यो सेतो
है।
नानीले लिएर तिनवटा छ, एउटा त।
ल्यायो।
ल यस्तो छ है पछाडिबाट घर। मलाई सोध्दै हुनुहुन्थ्यो हजुरहरूले, यस्तो छ घर, दायाँ बायाँ, यो दाहिनेतिर है, घरदेखि दाहिने साइडमा यो घर भयो। दाहिने साइडमा यहाँ एकजना बुवा आमा बस्नुहुन्छ भन्ने सुनेको थिएँ यो घरमा।
त्यो कुरा नि बुझौँला। ल यस्तो छ है गाई चाहिँ, हेमराजको घर यस्तो छ।
त्यो मान्छे एउटा दाइको घर थियो के, त्यो छेउकोमा एउटा यता माथि
डिसमको डिसम नि रहेछ।
त्यो छेउको घर एउटा दाइको चाबी लगाएर कता पो गइगएछ।
ए
हेमराजले के भने खाँदा
आमा कतिवटा छ बाख्राहरू?
के हो बाबु?
यति हो? खसी बोकाहरू छ कि छैन?
यस्तो बोका नबोका
ठिक्क ठाउँमा राख।
हो, यहाँ के गर्नुहुन्छ?
भान्सा कोठा
भान्साकोठा हो? ए ल,
गाई बाख्रा त गाई गोरु उता छ, देख्यौ?
ए गाई गोरु उता छ।
के गर्न
ल
तर शीतल रहेछ।
ए यता
आमा, यसलाई यसरी रक्सी खाएर हिँड्न नदिनु। तपाईँले नि घरमा रक्सी नखानु यसरी है। अस्ति कसैले मरेन यो कारमा एक्सिडेन्ट भएर कसैले मरेन यो है, कसैले मरेन अरे।
मऱ्यो त नि बाबु, हामी नि उसको भोलि गाडीमा
बेलुका छ किन बसेको? समयमा आउने भए, पैसा कमाउन आउने भए मनिर समयमा आउनु 10 बजे गाडीमा।
नखाएको
अनि नखाइकन रक्सी खाएर आयो भने त म सक्दिनँ, थेग्न
अनि
सुन्न
सक्दिनँ तिमीलाई।
गाडीमा पठाइदिन्छ नि त हामीले।
सुन्न, आउने बेला त्यो त्यस नखाइकन के अरे त्यसै चढेर आउने, अन्त त्यो ठिक्क भाडा तिरेर एउटा 100 भए नि एउटा 100 तिरेर आउने त नि है भने।
भन त। त्यसरी आयो भने तिमीलाई धेरै धेरै पैसा ल त्यसरी तिमी आयो भने मैले धेरै पैसा कमाएर तिमीलाई घर पठाइदिन्छु गाडीमै हालेर।
ल भन्न, ल भन्न त ल।
तर तिमी त्यो रक्सी खाएर आउने, केमा गाडीहरूमा आउने, रक्सी खाएर आउने, मनिर आयो भने म त्यसरी चाहिँ सक्दिनँ, तिमीलाई थेग्न सक्दिनँ, बुझ्यौ?
नै त्यो दाउरा हो। ए म त नगयो भनेर गएँ।
म तिमीलाई त्यसरी थेग्न सक्दिनँ। भोलि तिमी त्यहाँ लड्यौ, झगडा भयो अथवा तिम्रो बारेमा के भएर लड्यो, एक्सिडेन्ट के भयो भने कसले जिम्मा लिन्छ त्यसको?
नाङ्लो त राख्न, नाङ्लोमा नाङ्लोमा त
हो कि होइन भन्नु त आमा?
आमा नाङ्लोमा राख्न
होइन हेमराज चाहिँ घरमा
बस्न एकछिनमा
त्यो टमाटर के
कुरा गर्नु।
सबैको पसिना सुक्नु पर्यो क्या।
आमाको पसिना छ।
सुतिर
हामी त भर्खरै मेलाबाट आयो, घाँस बोकेर आएको।
जाऊ जाऊ भित्र जाऊ।
म त यहीँ हो।
माला ए मेला कहाँ जानु भने आमा तपाईँहरू?
ओ त्यो भवनगढदेखि मुनि गहिरामा बाबु
सुकेको कुल्छ नि के ल्याएको थियो?
के को मेला लाग्छ?
अन्त काँचो ल्यायो यार, काँचो पो
मेला भन्नाले के को? गोड्ने मेला के?
मकै खानु,
ल्यायो।
को हो नि?
मकै खानु
ए मकैको
जाएको
बाबा हो त नि बाबा।
गोडी।
बाबा हो। जाऊ
बुढाबुढी गएको,
त्यही त नि, मेला पात गरेर जीविका पार्जन गर्नुपर्छ होइन आमा?
नाङ्लो लिएर आउनु घरबाट जाऊ। जाऊ नानी ल्याइदेऊ नानी।
छोरी नाङ्लो छैन,
अनि यसको ख्याल गरेर बसिरहनु दिनभरि तपाईँहरू भ्याउनुहुन्न।
अनि हेमराज तिम्रो सानो बोतल छ भन्दै थियो खोइ
भ्याउँदै भ्याउँदैन
अनि त यो यत्तिकै रलकेर बस्दैन, अनि जान्छु नाच्न वहीँ भन्छ,
झोलुङ्गोमा
गइहाल्छ।
नाच्छ पनि उहाँ, अनि गएर रक्सी खाने, कहाँ
सुतिरहेछ।
त्यो भित्र जाऊ लिएर आऊ लिएर।
सुत्ने, लटपटर हुने, कहिले एक्सिडेन्ट हुने, यस्तो हुन्छ यो।
ए अन्त सुनिरहेछ के, यसो चिम्लिरहेछ,
अब पसिना सुकेको छैन, अब गोठाला जानुपर्छ।
त्यही त आमा यस्तो छ, खुवाउन पर्यो होइन,
सुतिरहेछ के भने होइन मैले।
खोइ सुनेकै
खुवाउनै पर्यो, सबैलाई
पर्यो नि,
अन्त दुई छोरा छोरी चाहिँ त्यो के
परिवारलाई खुवाउनै पर्यो, खानै पर्यो होइन।
पर्यो।
अरे पढ्नु जान्छ भनेको,
सानो बालखा छ भन्थ्यो त खोइ।
अन्त नि दुध खाँदैछ।
खोइ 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 दुध खाएको बालखा देखाउ त।
रोको नि सुने छैन मैले त खोइ।
हो यो पिरो हुन्छ हुन्न यार।
उहाइ भने खाएर
त्यो नाङ्लोमा हालिदियो भने चिल्ल्याएन,
खोइ खोइ हेमराजले
यो झोलुङ्गामा हो,
हेमराजले यता सुन्नु न,
यो झोलुङ्गामा सुत्या हो।
त्यो हो झोलुङ्गा हो, त्यो झोलुङ्गामा हो।
ऊ त्यो डोकोमा छ, भर्खर बनायो।
हालिदियो त कता लग्यो त्यताको।
उहाँै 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 गर्छ भनेको त खोइ तिमी आफै हो गर्ने?
तिमीलाई लात मार्ने हो हाल्नुलाई खै भनेको।
उहाँै उहाँै लाज मान्ने। खोइ त खोइ त खोइ अमृतेकोबाट ए सुन न, खोइ त खोइ खोइ खोइ
सुन्दा पनि सुन्दैन यसले नि, त्यो नि सुन्दैन क्या कहिले नि। त्यो रिस उठेको खै एउटा 20 रुपियाँ पनि दिन्न म त।
यो त दाइले के भनेछ हौ?
सुन त, यता सुन्नु न, यता सुन्नु न हेमराज, तिमीलाई के तिमीले
देऊ न देऊ छोरी, त्यस्तो भन्नुहुन्न नि।
झन् मैले ठिक्क झन् टमाटर ल्याएँ यार।
के मलाई अमृतेको लिएर र मलाई मासु खुवाउँछौ भन्थ्यो त, खोइ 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 मासु खुवाएको है त मलाई, खोइ त।
अब ए अमृताको बारो त्यो 1000को ल्याउने
खोइ त खोइ त खोइ 1000को ल्याउ नि, ल्याउ ल्याउ 1000 रुपियाँ ल्याउ
को जान्छ यार?
ऊ बा जानुहुन्छ हो।
ल्याउ।
त्यो पनि राख्ने त्यहीँ सबै त्यो नि यिनी हाल त्यही खनाइदिनु।
अँ सबै राख, लाउनु। यो रोटी उस हुन्छ खाइहाल ल।
ए प्याज नि ऊ
यो बिहानको रोटी होला ल, यो नि खाइहाल, तातै थियो होला। समोसा नि
घरमा कतिको झगडा गर्छ आमा?
अलि फरकी राख्न, तिमी त एक
गर्दैन बाबु, झगडा त
झगडा त गर्दैन,
ठाउँमै यार, किन चाहिँ हानिन अब?
यतिकै बचन यसको
ठुलो स्वरले बोल्ने
अनि के रोने रोने त्यति हो बाबु।
त्यो मिठो छ ऊ।
रुन्छ।
रुनु खोज्ने वा गरिदिने।
मलाई पैसा गर्नु भन्छ, अनि खै त नि गर्न भनेर उ गऱ्यो भने अनि त्यो
हो।
समाउँछ, समासी मलाई हेर्छ हेर्छ, अनि म नि उसैलाई हेरेर बस्छु। त्यहाँदेखि तररररर रोन्छ, अनि चटक्क मन काट्छ कि फेरि। ए बाबु तिम्रो पैसा हामीले खान्न नि बाबु भन्छु मैले।
यसको पैसा चाहिँ तपाईँहरूले लिइदिनै पर्छ, ल्याउनै पर्छ क्या, सुत्या बेला लिनै पर्छ। पैसा कमाएर लिएर आयो सुत्दाखेरि लिनै पर्छ। घर परिवारमा खानेकुराहरू ल्याउन पर्छ होइन, अब चामल सकिन्छ, कहिले के सकिन्छ, नुन तेलहरू सकिन्छ, ल्याउनु पर्छ। मैले कमाएर यसलाई पठाइदिएको हुन्छु, तपाईँहरूले चाहिँ लिनै पर्छ। त्यो जसरी गनेर पठाइदिनु नि।
त्यहाँबाट नि गनेर अनि
हामीले त यसरी ल्याउने गर्छ, त्यहाँदेखि रक्सी किन भन्छ, अनि माग्दै यता पास गर्दै माग्दै हामीले त्यो गर्छ नि।
सुतेको बेला गर्ने हो नि त। हो, कसरी हुन्छ तपाईँले आमा एउटा कुरा चाहिँ भन्छु है, तपाईँहरूले घरमा चाहिँ रक्सी नखानु है। यो मर्छ, यो मर्छ, हेर्नु यो धेरै यस्तो तरिकाले गऱ्यो भने हुँदैन नि आमा।
खाएन, बाँच्दैन।
घरमा यसरी रक्सी नखानु है तपाईँहरू।
अब खाएर त कता लड्छ लड्छ, अनि
आफू नि नखानु, उसलाई पनि खाना कराउनु।
कि आफूले भन्छ, तपाईँ आफू नि नखानु, बाबुलाई रन्जितलाई नि यहाँ घरमा चाहिँ नखा, बाहिर खायो नि यहाँ नखा नभन्नु।
मैले गाउँको अब अन्त त भनेर उसले कुरा आउँदैन अरे बाबु।
सबै हाल्यो फेरि के के लगिदिन्थ्यो।
मैले गाउँको दोकान खोलेको हुन्छ होइन, नदिएपछि त उसले त हात खाँदैन।
घरमा चाहिँ बसेर चाहिँ
गाउँको दोकानले नदिइदियो हुन्थ्यो रक्सी।
त्यो हुन्छ क्या। घरमा तपाईँले नदिनु, बाहिरको लागि मनिर आउँछ, म नदिएपछि यसले खाँदैन के रक्सी, खानालाई कम गराउँछ।
अब लग्ग बन्दीपुरमा नि यो हेमराजलाई रक्सी रोकुवा गर्दै बिस्तारै गरेर
सबैलाई भनेको छु कि मैले रोक्नलाई लगाइरहेको छु कि मैले सबै ठाउँमा।
रोकिरहनु।
त्यसरी गर्दैपछि त होइन खाँदैन
त्यही भएर चाहिँ रक्सीको उ नगर्नु घरमा।
एक दुईजनाले दिन्छ, अरू चाहिँ रोकिरहनु।
यसलाई जति ताल सुधार केन्द्रमा पठाए पनि 2 दिन नखाने हो, आएर 2 दिन 3 दिन त खान्न, अनि 4 दिनपछि खान सुरु गरिहाल्छ,
नभन्दा सबैजना रहेछ क्या यहाँ त।
अनि
सबैले खान्छ अनि
हजुर
मेरो कान्छी छोरी सुत्केरी छ,
फेरि दिनेहरूले नि खाऊ यति भनिदिन्छ, अनि बाबु
यही हो बाबु।
खाइदिन्छ क्या, बिगारिदिन्छ केटाहरूलाई। अब हेमराज आइज जाम रक्सी खान जाम भनेर भनिदिन्छ।
अनि
कति पसलमा भन्छ, मेरो पसलमा
भनिदिन्छ नि।
कति सानो छ त
आएर।
यहाँ नि भन्छ नि गाउँमा।
बाच्छा
ऊ छोरी?
अब म घर बसिरहने
तिनवटा बाच्छाको आमा हो।
अनि आमा यहाँ बस्नुहुन्थ्यो नि एकजना बुढी आमा,
बडा सुतिरहेछ बाबु, उठ्दैन।
उठ्दैन
लम्पट
ऊ दाइको हो क्या, ऊ त्यो दाइको
हो? किन के भयो?
ऊ पनि बिजोग पो गएर बाजे त बित्यो नि।
त्यो बाजे नि बाजे बित्यो,
सोध त।
ए बाजे बित्नु भयो?
पोहोर के महिना बित्यो अरे
सोध न दाइलाई, दाइलाई सोध न,
त अब क्या महिनामा
वर्ष पुग्यो होला।
हजुर सोध न।
वर्षै पुग्यो होला।
अनि खानेकुराहरू कसले दिन्छ त?
दिदीको त्यहीँ के दौडेको
छ नि बाह्र राखेको छ नि नाता नातिनी भदा भदैनी छ नि, उनीहरूले पकाएर
हो? ए खै
हेर्न पाउँछ?
पाउँछ नि। म
दाइको
हेर्नु त
यताबाट है, मै पिनो त्यही हो। यसो
कताबाट?
अब हामी त यता आयौँ, यताको आमा उस नि थियो नि। अनि एकदमै के कस्तो मैले यहाँ के देखेको थियो, त्यो आमा छैन अनि बच्चाहरू अलि
ऊ यहाँ त लै आमा त हाम्रो नि कहाँ छ त नि, बच्चा दुईजना नाता नाति मेरो नि कहाँ छ त बुहारी।
हजुर होइन होइन, उनीहरू चाहिँ अलिक बिजोगै तरिकाले बसेको मैले त्यो।
उयो त लै ऊ छोरा
आमा यो के रे, यो टोयलेटको लागि चाहिँ अनिवार्य अहिले नियमै लिएर आएको हो?
ल ल ल
त उनीहरू आउँछ बनाउनु अहिले।
हो
यसो बोल्नु न।
त्यस्तो
तिमी हामी त यता भनेर आयौँ, यता त्यति याद।
आमा
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
के गर्नुभएको?
बाबु।
के गर्नुभएको?
ए बसिरहेको बाबु।
लुगा माथि
के खानुभयो?
हजुर।
के खानुभयो?
ए आँखामा यो धुलो परिगएर बाबु।
के खानुभयो आमा?
हजुर।
के खानुभयो? भोक लाग्यो?
हजुर।
यस्तो गरेर नि बस्नुभयो है,
अनि कोही छैन र यहाँ?
ऊ त्यो अघिको नातिनी
अनि सरसफाइ कत्रो छ खै नातिनी?
यस्तो बसाइ छ
अनि सरसफाइ यसो गरेर बस्नु नि, यसो सरसफाइ
यता आइज देखा।
मान्छे जसरी नै बाँच्नु पर्छ है।
गरिदिनु, यो लिपपोत गरेर बस्नु भए नि हुन्थ्यो त।
सास नभउन्जेलसम्म भोलि मान्छेको जिन्दगी कस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन गाइज
कहाँ पकाएर खानुहुन्छ त?
हजुर बाबु, माया
है।
कहाँ पकाएर खानुहुन्छ?
हेर
माथि घरमा नानीले पकाएर दिनुहुने खान्छु।
माथि नै घरमा आमा, माथि नै घरमा भनेपछि माथि नै घरमा पकाउने भएपछि माथि नै घरमा बस्नु भए हुन्थ्यो त, यस्तो फोहोरमा किन
कहाँ माथि?
नि माथि घरमा बस्नु भए त हुन्थ्यो त बाबु, घरमा यहाँ दिसा पिसा गर्नुपर्छ।
बस्नुभएको?
यहीँ गर्नुहुन्छ दिसा पिसाब?
फोहोर हुन्छ भनेर त्यही भएर यहाँ बसिराखेको छु बाबु। के गर्ने, यति चाल हाल भयो, नमरौँ कालेन, बाँच्नु चालेन।
अनि के अरे
उठ्न नि सक्नुहुन्न आमा?
पिसाबहरू फेर्न अनि कसले कसले दिशा गर्न टोयलेटको लागि कसले कसले सहयोग गर्छ तपाईँलाई?
अब कसले गर्ने र सर, के गर्ने?
नातिनी
नातिनी छ?
हजुर?
नातिनी छ?
छैन बाबु।
एउटा छ त हेर्ने ऊ त्यहाँ।
भर्खर यहीँ बनाउनु लागेको थियो, त्यही त भन्नु पाउनुहुन्न बाबु, भरै हुनुहुन्छ। घरमा बस्नु ओर्नु पाएन बाबु, घरमा यही उचाली माथि पनि बस्नु, माथि घर पनि भत्किया छ।
सबै
तपाईँ उठ्नै सक्नुहुन्न आमा?
हजुर, बस्नै सकेन म।
यस्तो नि बस्ने ठाउँ हो यो।
हेर्नु न, कस्तो चाल भन्नु होला।
यो यस्तो ठाउँ छ है, म कसरी एक्सप्लेन गरौँ गाइस है। यो यति फोहोर छ कि यो सुँगुरहरू राम्रो ठाउँमा बस्छ
आमा पहिला पहिला बन्दीपुर आइरहनुहुन्थ्यो?
हजुर।
होला कि।
बन्दीपुर आउनुहुन्थ्यो?
यस्तो ठाउँमा एउटा मान्छे बस्नुभएको छ है, यस्तो ठाउँमा।
हजुर, बन्दीपुर गइरहन्थेँ नि म। बन्दीपुर जान्छु, यता डुम्रे जान्छु।
हेर्नु।
पसलतिर नि आउनुहुन्थ्यो? मोबाइल पसलतिर नि?
आउनुहुन्थ्यो, मैले चिनेँ तपाईँलाई।
मैले नि चिनेँ कि।
हजुर।
आउनुहुन्थ्यो तपाईँ पहिला मेरो पसलमा आउनुहुन्थ्यो।
त्यो ठुलो पसल, ठुलो पसलमा आउनुहुन्थ्यो है?
ठुलो पसलमा आउँदा।
के खानुहुन्छ आमा तपाईँले?
हजुर।
तपाईँले के खानुहुन्छ भन्नु त, के खान मन लाग्छ?
ए बाबु, खानु त जे पनि खानु खाइन्छु।
उस गरिदिनु न, पैसा दिनु न किन।
कहिले मिठो चोखो। ए
खानेकुरा ल्याइदिउँ त आमा, खानेकुरा ल्याइदिउँ कि के?
हजुर।
के अनि तपाईँले चाहिँ खान मन लाग्यो भने कसलाई भन्नुहुन्छ?
अनि अब यसै भन्नु लाग्यो भने यसै कोही बेला दोब्रेर बस्छु बाबु।
दिनु त न 20 रुपियाँ भए ल्याइदिनु।
अब मागेर पनि कोसँग माग्ने।
आमा, आमा, लाउनु लाउनु, यो राख्नु त, यो राख्नु है आमा।
हजुर।
केही खानेकुरा।
मसँग म तपाईँलाई भनेर मलाई थाहा नै भएन, म यता हेमराजको लागि भनेर आएको आमा है, मलाई थाहा भएन।
हजुर, हजुर।
अनि त्यही कारणले गर्दाखेरि मैले यति मात्रै दिन सकेँ है।
हजुर।
अर्को ताली तपाईँलाई पक्कै पनि म राहतको सामानहरू लिएर आउनेछु आमा, चिन्ता नगर्नु है आमा है।
हजुर। हजुर, ल ल, नमस्कार, धन्यवाद बाबु।
ल नमस्कार, ल हस्।
हिँड्दा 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 ठेस नलागोस्, हिँड्दा नलागोस् मेरो बाबुहरूलाई सबैलाई
हजुर हस् आमा, आशीर्वाद लागोस् हजुरको। हस्
कति वर्ष हुनुभयो आमा त्यस्तो खालको?
नमस्कार।
हस् आमा,
के गर्ने सरकार यसो भयो,
ल
दिदी यो अलिकति सफा गरिदिनु
मरौँ काला नमर्छौँ चलाएन।
ल ल ल आमा।
न बुढाले गरेर खाने दिने सेवा छ बाबु, बुढा पनि छैन।
ल ल
मैले भर्खरै आएको के, मलाई अन्दाजमा पारेर। आमालाई कति गनायो होला है?
दिदी, अलि सरसफाइ गरिदिनु न भित्र है, कनाहा त्यो सुँगुरको टुपहरू।
दिसा पिसा त भित्रै त हुन्छ नि बाबु।
अनि त त्यो हुन्छ त नि, सबैको हुन्छ आमा।
होइन, त्यो हुन्छ, हामीले सफा गरिदिने, यिनीहरू सबै सफा गर्नु।
ए दिदी,
अहिले लामखुट्टेको सिजन छ, समय छ।
अलि सफा गरिदिनु,
बिचरा कति गना होला आमालाई।
सास फेर्न नसक्ने स्थिति छ है।
दिसाहरू गर्नलाई यसो दिसा बाटो साटो यसो थापिदिएर फालिदिनु नि हुन्छ।
यो चिजहरू यिनीहरू सबै घसेल्टा घुसेल्टीहरू सबै निकालेर यहाँ पोतेर स्वाट्ट गरिदिनु न।
फाल्न त फाल्दै गर्छु, तर पनि खाँदै मन मेला पानी हिँड्न पर्छ, फुर्सद पाउँदिनँ कि।
रातभरिले जम्मै
यो आमा पहिला पहिला हाम्रो पसलतिर आइरहनुहुन्थ्यो, मैले चिनेँ।
पसलमा आउनुहुन्थ्यो, मैले चिनेँ आमा।
माथि घरमा किन्नु पानी बस्छ पानी।
म त तपाईँलाई धेरै भयो नदेखेको, मैले सम्झिरहेको छु क्या आमा।
हजुर हजुर, भरिपूर्ण पुगेको।
मनै मनै बिग्रिन्छ यार, यस्तोसम्म छ है। छोरा बुहारीहरू भएर के गर्नु, आफ्नो छोरी छोरा छोरी भएर के गर्नु, के यस्तो जिन्दगी जिउनु पर्छ भन्ने यार, धिक्कार होस् यार। छ्या। मैले हेरेको थिएँ कि योभन्दा अघिल्लो नि एउटा भिडियोमा हेरेको थिएँ, त्यही भएर मलाई चाहिँ भेट्न मन लागेको भएर भेट्या हो।
अन्त भइहाल्यो नि। मैले त
ल पैसाहरू सबै देऊ, अब उसलाई देऊ त, आमालाई देऊ, ठुल्ठुलो पैसाहरू देऊ।
ठुल्ठुलो ठुल्ठुलो चाहिँ उसले राख्नु
ल ल
के दिया यो?
छोरीलाई दिएको।
छोरीलाई हो? कापी कलम ल उसलाई देऊ, बालाई देऊ।
मै राख्ने हो।
बिजोगै रहेछ हौ त्यो बज्यै त।
यस्तो। अनि उसको छोरछोरी कहाँ छ त नि?
छोरी त्यो उमा गएको छ क्यारे शिशु केन्द्रमा।
शिशु केन्द्रमा। छोरा?
छोरा मार्की छ।
मार्की चोक। उनीहरूले हेर्दैन?
खै त हेरेन क्यारे।
के गर्ने यस्ता कपुत्र छोरछोरी जन्माउनु?
सौता आमा अरे।
सौता आमा।
सौता होस् कि जेसुकै होस् न, मानवता हो सबभन्दा ठुलो कुरो। मानवता हो नि ठुलो कुरो भनेको के?
भएर नहेरे आउँथ्यो क्या।
यस्तो बिना गर्ने त होइन क्या।
उपतिको छोरा र छोरी छ एउटा, एउटा चाहिँ खाएर गएको छ क्यारे।
उपतिकै छोराछोरीले नि हेर्दैन।
खै त छोरी, छोरा पोखरा छ, छोराछोरी पढाएर त्यतै बसेको छ, काम गरेर त्यतै बस्छ।
यो आमालाई त मैले भेट्थेँ क्या पहिला पसलमा।
पसलमा आउँथ्यो यो आमा।
हिँडिरहन्थ्यो नि।
मैले अहिले झ्यास।
कपाल यस्तो गुङ्ग्रुङ्ग परेको थियो कि।
अनि सबैजनाले हेमराजको बुवालाई नै हेर्न मन लाग्यो भन्नुहुन्थ्यो है। हेमराजको बुवा हुनुहुन्छ उहाँ। बा तपाईँले रक्सी त खानुहुन्न नि?
खाएन बाबु।
खानुहुन्न। हेमराजले मेरो बाले त रक्सी रुचाउँदैन के, जाँड मात्रै खान्छ भनेर भन्छ हेमराजले।
खै त मलाई जाँड खुवाउँछ
बिमार हुनुहुन्छ भन्ने मलाई थाहा छ, पहिला नि थाहा छ, पहिल्यैदेखि थाहा छ। तपाईँ र म भेट भयो पहिलेबाट।
250 र 20 रुपियाँको।
रक्सी नखानु, जाँड पनि नखानु, त्यो नै राम्रो। यसलाई खान पनि नलगाउनु। यसले रक्सी खाएर यसरी यो ढल्ने, रक्सी खाएर ढल्ने भएपछि त जान्छ यो।
कन्ट्रोल गर्छ हेर्नुहोस्, कुन बेला खान्छ कुन बेला खान्छ।
अनि सधैँ म यसको पछि लाएर बन्दीपुरमा हिँडेर बस्न सक्दिनँ। पसल छ मेरो, पसल चलाउनु पर्यो। अनि एक ठाउँमा गएर ढलिदियो भने ए फलानाले फलानाले यसरी भिडियो बनाउँथ्यो, त्यसले पैसा कमायो, ऊ गर्यो, ए हेर अहिले ढलेर बस्या भन्छ मान्छेहरूले।
हेमराजको लागि तपाईँहरू यो सधैँ हेमराज बन्दीपुर जान्छ नि, तपाईँ भने नि आउनु न, उसको पैसा तपाईँले सम्हालेर राख्नु अथवा
यहीँ हुँदा त यस्तो बिच्किरह, झन् पछि पछि जान्छ परिवार कहाँ। म देखेर त बिच्किने भयो यो आजभोलि। अँ भने के नजिकको नजिकको मान्छेहरूसँग त बिच्किन्छ यो।
अनि कति
म देखेर त बिच्किन्छ। अनि आमा यसलाई के मैले पोखरा घुम्नलाई चाहिँ लैजान लाछु है, म तपाईँसँग चाहिँ सल्लाह माग्न नि आएको हो एउटा कुरो। यसलाई लिएर जाम म।
लानुहोस् न घुमाउनु।
पोखरा घुमाएर ल्याउँछु यसलाई है। म उतै कपडा सपडाहरू नि सबै कपडाहरू नि किन्छु, उतै यसलाई सपिङ गराइदिन्छु होइन, घुमाएर लिएर आउँछु। औषधि चाहिँ कसरी खुवाउने हो त्यो चाहिँ थाहा छैन मलाई।
त्यो बिहान बेलुका हो।
बिहान बेलुका कसरी कसरी?
खै त अस्तिको दबाई।
खोइ औषधिको दबाई ल्याउ छोरो, ल्याउ।
दबाई ल्या त साइला कता राख्यो?
कति राम्रो रहेछ त छोरी त।
नातिनी।
अँ रन्जित जस्तै रहेछ।
मासु लिन जानु
अँ मैले चिनेँ।
ए बाउलाई पैसा दियो।
कति लजालु रहेछ छोरी, राम्रो। यस्तो हुनुपर्छ छोरीमा हुनुपर्ने गुण।
ल आमालाई नै पैसा दियो ल।
ए रे पैसा बाँडा।
यही हो त, यही हो त पैसा बाँड्ने। 1000 रुपियाँ लिएर र अनि आफूले राखेर।
के खाएको?
चुरोट खानु त भइहाल्यो नि।
कसरी कसरी खुवाउने हो आमा यो?
आमालाई चुरोट ल्याइदिएछ।
खै त।
ऊ बोरामा छ नि हेर त।
खै त अनि मासु ल्याउने भनेको खै हेमराज?
खोल
न तिमी आफै खोल।
आमा।
हेमराज।
हाल्यो, कसले हाल्यो?
यो हो?
निस्किगयो भने।
यो कसरी खुवाउने, कसरी खुवाउने?
यो एउटा बिहान बेलुका एउटा, यो नि बेलुका एउटा बिहान एउटा।
एउटा एउटा हो यो। यस्तो त होइन आमा, दुईटा अनि एउटा
मिलाएर पठाएको छ पछाडि यिनीहरूले।
खै यसको पेपर छ कि छैन?
पेपर त छैन बाबा। ए
कसरी यो औषधि कहाँबाट किन्नुहुन्छ भन्नु त?
मोती मेडिकल।
मोतीबाट?
त्यहाँ गएको छ जसले पनि दिन्छ। हेमराजलाई भनेको छ जसले पनि दिइहाल्छ।
हेमराजलाई भनेपछि दिन्छ।
दिन्छ कि दिन्न आमा?
अनि के अरे पैसा?
दिन्छ नि नानी, 450 को यो।
450 को हो? कति दिनलाई पुग्छ यो?
हिजो ल्याइदिएको मान्छेले महिनाको ल्याइदिएको के अरे पुग्छ पुग्दैन हेर्नु त।
हुन्छ आमा, यो धेरै परेन। भनेपछि
एक महिनाको ल्याइदिएको हो।
मलाई यति चाहिँ कसरी खुवाउनुपर्छ? उसले त यो दुइटा यो एउटा गरेर तिनवटा खान्छु भनेर भन्छ त।
हेर्नु त।
सानो दुइटा।
हेर्नु न।
अँ।
उ सेतो के दुईटा झिक्ने।
अँ। अँ।
अन्त यो रातो छ नि ठुलो, त्यो एउटा झिक्ने, तिनवटा खाने हो के?
अँ। अँ।
यसो हुन्छ क्या यो कहिले सानो धेरै हुन्छ होला है।
यसै भनेछ डाक्टरले।
यो कसरी खाने यो नि लेखिदिनु पर्ने हो है। यो साइकेट्रिक यो औषधि होला यो।
अब यो औषधि, यो औषधिलाई कसरी खाने, के गर्ने, हच्चभरमा खाएर
यसो यो र यसो होला
हो, यसरी ढिला छ।
हुँदैन।
बिहान बेलुका
बिहान बेलुकाको अनि
दुई दुईटा खाने कि एक कुन्टा?
यसरी
एउटा
आमा, एउटा कुरा भन्छु है, यो त सुन्नु, यो औषधिले गर्दाखेरि नि तपाईँको छोरामा धेरै फरक पर्छ नि।
ढिला होला। हजुर,
तपाईँले डोज दिन दुईवटा दिनुपर्ने ठाउँमा एउटा दिनुभयो भने नि डोज फरक पर्छ। किनकि कसरी खा भने डक्टरहरूले न
फर्छ।
छैन नि त्यहाँ।
तपाईँहरूलाई थाहा न उसलाई थाहा।
कतिमा
हच्चभरमा खुवाउनु भयो तपाईँले, एक कुन्टा खुवाउनु भयो, उसले दुई दुईवटा भनेर भने।
हजुर
अनि त यो कसरी खुवाउने, यो यसरी नभन्नु, तपाईँले यो कसरी खुवाउने एकताल भनिदिनु, हामीले बिर्स्यो भनेर भन्नु।
हजुर, बिहान बेलुका, बिहान बेलुका यो एउटा, यो एउटा,
तिमी अब हामीसँग जाने कि यहीँ बस्छौ?
अँ,
दुईजना त्यतै हो,
यो एउटा, यो एउटा।
बिहान नि बेलुका नि
हजुर, दुईजना उतै हो।
हामीसँग बस्छौ कि जाने हो?
एकुन्टा एकुन्टा यसरी हो।
अब सानो बच्चा त यही हो, उतो स्कुलमा
ए ए यहाँ नि स्कुल रहेछ
दुई बेला त ऊ
उसको लिन भनेको
ल
त्यही हो।
सुन्दैन।
यो भनेपछि यो म राख्छु नि त है आमा, है म यो राख्छु, म अहिले युज गर्दिनँ, यो राख्नु अहिले।
उनी पढ्दो रहेछ नि त उसले नि बिहानभरि पढेर आज त। कति किन राख्नु पर्यो?
छुतु छुतु पर्ने।
हेमराजले लिएर आइहाल्छ त खोल्टीमा।
म आमालाई फोन गर्छु, तपाईँलाई फोन गर्छु नि त है, तपाईँलाई फोन लाउनु राख्नु, अनि म हेमराजलाई पठाइदिनु भनेपछि पठाइदिनु। नुहाई धुवाई गरेर अलि यहाँनिर पैसा कमाउनु जाने भएपछि अलि सरसफाइ भएर पठाउनु क्या, अलि सरसफाइ भएर पठाइदिनु।
अब यता सुन सुन न दाइ, ओ दाइ, दाइ, एउटा साबुन किन्छु, सुन न, एउटा साबुन किन्छु, त्यो ठिक्क साबुन होइन क्या, त्यो त भाँडा धुनेले पो म नहुने,
अँ खोइ साबुन लु, अँ भाँडा धुने, भाँडा धुने होइन त, रक्सी
दिदी त भाँडो धुने न।
त्यसरी हुन्छ र। अनि अर्को रातो साबुन के, त्यो ठुलो डल्ला
खाने मान्छेले रातो साबुनले त भाँडा धुने हो। अँ त्यसले त भाँडा धुने हो,
कहाँ त्यसले पो हुन्छ हेर।
भाँडा धुनेले चाहिँ तिमीलाई धुने हो, भाँडा धुने साबुनले चाहिँ तिमी धुने हो।
अर्को त्यो चाप्लेले हो,
रक्सी खाने भएपछि के अन्त अनि होइन त।
त्यस्तोले पो हुन्छ, तिमीले खेलाइरहेको आज।
पानी दिन चाहिँ तलै जाने हो।
हेर त
धारा त त्यहीँ के हो त नि, लाइन लाइनै छ नि धारा।
हो र?
अन्त नि लेप्चा नै छ।
पाते मै पदे
कति हो?
ल
14 धारा बाबु नानी उच्च तल अहिले हामी आउँछ
14वटा धारा छ।
एउटै धारा एउटै।
एउटै धारा।
ए त्यही भएर गाउँलेको धारा छ भनेर भन्थ्यो हेमराजले।
हाम्रो चाहिँ त्यो मुरा भएको, त्यो काठ भएको हो त्यो हाम्रो।
हो तिमी किन घाममा बस्या हौ के? ए शीतलमा बस त, शीतलमा बस, रक्सी खा घाममा बस्या।
के हुन्छ र अहिले त केही नि भएको छैन हो। कि बियर किन्नु जाऊँ? बियर पो किन्नु जानु।
ल बियर ल्याइदियो, म खाएर जान्छु।
बाउ बाउ तपाईँ र म बियर ल्याउँछु है, तपाईँ र मलाई।
ल आमा ल ल है, मैले अहिले 5000 रुपियाँ सहयोग गरेको छु है,
के भने त्यो मान्छे ल्याउने त यार।
अनि के
5000 सहयोग गरेको छु, चामलहरू रासन पानीहरू ल्याइदिन्छु आमा। भन्यो नि त, सहयोग भनेको मनले गर्ने हो, धनले होइन नि त। त्यही कारणले यसमा खुसी हुनु आमा।
अब कति छ?
यसलाई चाहिँ अलि सरसफाइ भएर पैसा कमाउन जाँदाखेरि चाहिँ अलि सरसफाइ भएर पठाउनु, यही हो भन्ने।
हुँदो रहेछ। मैले एउटा खायो गाडीमै, गाडीभित्रै, जीपभित्रै, अन्त
अरू सामानहरू छ सबै है, त्यो राख्नु, भित्र राख्नु। अब हामी चाहिँ निस्किन्छौँ आमा
हजुर
अहिले दुईवटा
है।
कहाँ खाने
अब ढिलो
ए
चिसो चिसो
ढिलो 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 भयो,
होइन आमा ठिकै छ, अब गएर पसल नि खोल्नु पर्यो।
है है
पसल नि खोल्नुपर्छ।
चिसो खायो हुन्थ्यो नि त।
म त परिवारसँग
यही ल्याएछ
होइन आमा
एकताल भेट्न मन थियो भनेर मात्रै हो।
यहाँ हजुरहरूसँग भेट्न पाएँ त्यही नै खुसी भयो।
सबैजनाले यो गाउँको एकताल यो भिडियो गर ऊ गर भनेर भन्नुभएको थियो, अनि भिडियो सिडियो नि गरेँ, हेरेँ घरको।
चिसो चिसो खाएर गयो हुन्थ्यो नि त।
होइन ठिकै छ,
ठिकै छ आमा, त्यो अरूभन्दा पनि त्यो आमालाई धेरै साह्रै नमजा लाग्यो त्यो आमा।
म पछि आउँदा नि।
त्यो चिसो झिकेर ल्याऊ त।
खै छोरी तिमी बाहिर आऊ त,
ल तिमी बस है हेमराज, त्यो पैसा देऊ आमालाई बालाई देऊ न, फेरि कमाइहाल्छौ नि तिमीले।
हेमराज कहाँ सुत्छ? छोरी यहाँ आऊ त, बाहिर आऊ त, बाहिर आऊ त, म तिम्रो भिडियो गर्दिनँ कि, आऊ न,
1000 देऊ, अरू सबै राख तिमी।
म एकताल भित्र पस्छु क्या,
आमाले किन
मासु ल्याउनलाई के बेलुका?
आऊ आऊ उता बस त, म भिडियो गर्दिनँ तिमीलाई।
ल्याउँछ?
हो नानी ल्याउनु।
ल हेमराजको भित्र है, हेमराजले सधैँ टिभीको कुरा गर्थ्यो नि, यहाँ ठुलो टिभी ल्याउने दाइले लिएर आएको भनेर रन्जितले, ल यही टिभी रहेछ।
कहाँ कता बाह्र
हेमराज, ए हेमराज, ठुलो टिभी कुन हो? आऊ त देखाऊ, आऊ त, कुन टिभी हो? ल आऊ त देखाऊ, कुन हो, कुन हो टिभी? खोइ ऊ त्यो हो,
खै दुईटा कहाँ?
ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ
त्यो त होइन, त्यो त फोटो हो।
कुन हो त, कुन हो त? फोटो हो?
ठुल दाइको, रन्जितको, अन्त बाउको, त्यही छोराछोरीको,
अँ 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 कुन हो त टिभी? देखाइदेऊ नि त मलाई, कुन टिभी हो त?
चारजनाको।
खोइ कुन कुन
ऊ त्यही हो, त्यो कालो
यो हो?
त्यही हो।
खोइ त चलेको ल यहाँ को सुत्नुहुन्छ त? ए रन्जित सुत्छ। हेमराज कहाँ सुत्छ?
उसको ओछ्यान त्यो।
हजुरहरू कहाँ सुत्नुहुन्छ?
हामी यतै।
यहीँ सुत्छ?
हजुर, हेमराज यहीँ सुत्छ।
चिसो हुँदैन भयो यहाँ त्यसलाई?
छैन बाबु,
चिसो हुँदैन। गर्मीको बेला त ठिकै छ, चिसोको बेला चाहिँ हुन्छ।
हजुर
म त यो खाटमा सुत्ने बाबु बाहिर।
ल गाई चाहिँ यस्तो छ है हेमराज सुत्ने घर।
हजुर।
ल ल आमा, ल बस्नु है आमा, हामी जान्छौँ त, हामी जान्छौँ। होइन त्यो खानु तपाईँहरू।
तपाईँहरू खानु आमा बा, हामी लाग्यो म हो।
ऊ के अरे हाम्रो
भयो आमा, ठिक छ, हामीलाई ठिकै छ। अब हामी
हामी निस्किन्छौँ आमा।
निस्किन्छौँ आमा अब है हामी। ल हेमराज तिमी राम्रोसँग बस है।
यो यो योहरू यो निकाल्नु त, यो खोलिदियो त।
एकजनले खोलिदियो नि हुन्थ्यो।
आमा मैले यता सुन्नु है, यो खाद्यान्नहरू मैले लिएर आइदिएछु होइन, चाउचाउ साउचाउहरू यताउता मैले लिएर आइदिएछु। अनि 5000 रुपियाँ मैले हजुरलाई दिएछु है। 5000 रुपियाँ चाहिँ मैले खातामा हालिदिन्छु है, हेमराजको खातामा हालिदिन्छु है। है आमा, त्यो चाहिँ 5000 चाहिँ खाता नम्बर छ।
यो साबुनले नुहाउने हो।
5000 रुपियाँ चाहिँ म हेमराजको खातामा राखिदिन्छु, तपाईँहरू ढुक्क हुनु है। है म हालिदिन्छु।
खै सुनेको यार?
मैले गाई चाहिँ 5000 रुपियाँ हस्तान्तरण गरिदिएँ। अनि 5000 रुपियाँ हजुरहरूले भनेअनुसारै 5000 चाहिँ म ब्याङ्कमा हालिदिन्छु। अनि रासन पानीहरू ल्याइदिएको छु। ल यही हो।
ल
ल ल यो खोल्नु निकाल्नु त।
यो नुहाउने बास।
लुगा धुने साबुन हो क्या त्यो? यसले हो नि त नुहाउने।
यो हेमराजलाई नि आमा आफ्नो लुगा आफैलाई धुन सिकाउनु,
सुकाएर फालिरहेको छ नानी, धुने त मै हो।
नुहाउनलाई आफै नुहाउन लगाउनु।
कस्तो दामी यार दुखेको।
आमा एकताल सुन्नु त आमा, एकताल भोलि तपाईँ आउनु नि त, नत्र भए माथि बन्देबर म पैसा चाहिँ 5000 रुपियाँ दिन्छु है। तपाईँ त्यो 5000 ब्याङ्कमा हालिदिनु हेमराजको, अनि क्युआर पनि माग्नु के, खाता नम्बर होइन मलाई क्युआर देऊ हेमराजको भनेर चाहिँ, बुझ्नुभयो? अनि मैले भिडियोहरू बनाएर भिडियो बनाउँदाखेरि क्युआर दियो भने सजिलो हुन्छ कि सबैलाई हाल्नलाई, अनि त्यही भएर सहयोग आउँछ। खाता नम्बर हाल्नको लागि सबै टाइप गर्नको लागि झ्याउ मान्छ क्या, त्यही भएर है आमा।
त्यो रातो पेस्टीमा
ल हजुर,
ब्याङ्क बिदा हो क्या?
ब्याङ्क बिदा, ए बिदा छ भने त नआउनु।
यो नि राख्दैन कुनामा।
ल बस हेमराज अनि बा आमा बस त।
कोहीले नि राख्दै जान्दैन यार।
बच्चाहरूलाई खानेकुरो यो चाहिँ।
के यो?
त्यो अघि खानेकुरो
यसको नाम के हो?
चोकोपान। यो चुरोटी।
चोकोपान के हो नि?
आमा चुरोटहरू पनि ल्याइदिन्छु है, चुरोटहरू पनि ल्याउँदा 10 वटा जति ल्याइदिन्छु मैले।
उयो बाबु तपाईँले त्यो बिजोग भएको छ भनेको
ए।
सबै हालिदिनु।
अब पछि आउँदा सबैलाई
फेरि एकोल्टा हराइजान्छ कि फेरि।
है।
आमाले छोयो खुट्टा नि यस्तो हुन्छ है।
हो।
यहाँ त सबै बिजोगै रहेछ त यो गाउँतिर त है।
बाङ्गे पो हिँड्छ यसो गरेर। यसो गरेर।
फेरि भाइको पछाडि।
ल त यहाँनिर त जाम जाम जाम।
खै हालेको?
बाले हाल्नुहुन्छ क्या? ल ल।
त्यो एउटा पेस्टीमा हालिदिनु।
ल।
उ त्यहाँ ऊ यो पेस्टीमा।
ल, तिमी जाऊ बाउलाई उता ल्याइदेऊ।
लगेको छ नि ऊ।
ए उसले खुट्टा।
ए खुट्टा यहाँ आऊ, यहाँ आऊ बाबु, यहाँ आऊ।
त्यो दिएन
ले त, ले त पैसा ले त, 500 रुपियाँ ले।
कति छ?
500 ले न। यहाँ आऊ, यहाँ आऊ, खोइ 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 आऊ छोरो, आऊ यहाँ आऊ।
बाबु ल ल सिधा बस त्यहाँ त्यहाँ।
हेर खोइ हेर्नु मिल्छ?
मिल्छ बाबु, खुट्टा त त्यस्तै हो बाबु।
खोइ।
खै पछाडिबाट हेरौँ के भएको यो खुट्टा?
जन्मेन त्यस्तै भयो।
जन्म यस्तै हो?
हजुर, जन्मै त्यस्तो।
के हिँड त छोरो, हिँड त, हिँड त,
हिँड्नुहोस् त बाबु, हिँड्छ।
खै
ए हुन्छ हिँड्न त।
हिँड त, हिँड त, ए आऊ यता आऊ त, आऊ आऊ। खै ले पानी
बिस्कुटहरू किनेर खाऊ है बाबु।
ल सानो बिस्कुटहरू किनेर खाऊ है। हस् खै thank you भने कति कक्षामा पढ्छौ?
3।
3 कक्षामा पढ्छौ?
अनि उसको मम्मी चाहिँ
राम्रोसँग पढ है।
हजुर, उसको आमा चाहिँ पहिला गयो।
ल ल ल राम्रोसँग पढ है सानो। ल हेर यस्तो हुँदो रहेछ।
खाजा खाऊ है त्यसले।
हराउँछ है।
गाइज है, अब हामी फर्किन लाग्यो। अब पैसा पनि हस्तान्तरण गरेँ, अब ऊ पनि भयो। यता आमाहरूलाई नि हेरियो, दयनीय अवस्था छ गाइज, यस्तै हो। अब के गर्ने, मन छ धन छैन, के गर्ने। सबैलाई थोरै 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 गरेर भने नि मैले पुऱ्याएँ। अब हेमराजको लागि भनेको चाहिँ 5000 रुपियाँ मैले हस्तान्तरण गरेँ है। 5000 चाहिँ म खातामा हालिदिन्छु अनि रासनहरू ल्याइदिएँ। यति नै हो मैले सक्ने भनेको अहिले यति नै हो।
कता गयो?
हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने है, हेमराजको परिवारको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने
त्यो सानोमा सेयर नपुगेर त्यो साङ्गो भए त सजाउन जानेन कि
हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई, अथवा यो अहिले दिएको क्युआरमा पैसा हाल्न सक्नुहुन्छ।
सानो बेलामा के है।
अनि क्युआरमा हालिदिएपछि हजुरहरूले त्यो भाउचरको रसिद भनेको चाहिँ मेरो वाट्सएपमा हालिदिन सक्नुहुन्छ। त्यही हो। ल गाइज, ए हो हेमराज यता सुन, सुन त, ल यता सुन, हामी जान्छु है। ल
बाई गर, बाई, नमस्कार गर्ने।
आमा, यहाँ यो यिनीहरूमा नि अब फुट्या रहेछ, सबै बनाउनु पर्ने बेला भएर रहेछ है।
ल हामी गयो है, बाई बाई।
यता सुन्नु, मान्छे राम्रो भइदिएर भनेको लाग्ने भएको भए है, यसको लागि सर सहयोग यति धेरै आउँथ्यो कि घरै बन्थ्यो कि यसको लागि। ल बाई एकछिन पुरा यसको लागि भनेर
ल बाई ल दाइ बाई।
ल बाई बाई बाई।
घरे बनाउनको लागि भने नि सहयोग आउँथ्यो आमा है। एउटा सिर्फ के भयो भन्दाखेरि रक्सी खाने भयो, भनेको नमान्ने भयो, नत्र भए मैले यसको लागि सहयोग जुटाएर मैले तपाईँको यो घर बनाउने कामधरी मैले गर्न सक्थेँ कि आमा। मैले भनेको मान्दैन, रक्सी खाएर हिँड्छ। अनि यस्तो भएपछि कति कतिको घरहरू बनाइदिएको छ हो कि होइन भन्नु त? ए यो यसको घर बनाइदिन के ठुलो कुरो हो? सबैले थोर थोरै थोर थोरै उठाएर यसको घर बनिहाल्थ्यो नि, किन नबन्दैन?
यो के छ?
अहिले हेर्नु त यस्तो ठाउँ बस्नुभएको छ, यो आफै सुत्ने ठाउँ छैन, खाट छैन एउटा, हो कि होइन भन्नु त?
के कस्तो सामान हो? नजाऊ है।
यथार्थ त्यही हो है। मैले गरिबी उ गरेको होइन, म नि हिजो यसरी नै हुर्किएको मान्छे हो के। अनि चिसो अहिले गर्मीको बेलामा त ठिकै छ यसलाई है, अब जाडोको बेला हो भने चिसो छ, चिसो हुन्छ, एउटा खाट छैन। त्यही कारणले यसलाई चाहिँ के भन्नु भन्दाखेरि एक दिन पठाएपछि 2 दिनपछि बल्ल घर जा बन्दीपुर, नत्र भए नजा भन्नु है। दिनदिनै आएर रक्सी खाएर लोतरेर त्यहाँ मान्छेको सोत्तर भन्दा पनि सोत्तर भएर नालीमा सुतेर त्यो नगर्नु आमा, त्यही हो। अनि अर्को कुरा रक्सी नखाइदिनु घरमा, रक्सीको प्रोत्साहन नगर्नु घरमा, कसैलाई नै न रन्जितलाई भन्नु र रक्सी नखा बाबु भनेर भन्नु। अब पढ्ने लेख्ने छोरछोरी छ हेर्नु, बच्चाको भर्खर बच्चाहरू, अनि त उनीहरूको लाइफ नि हेर्न पर्ने हुन्छ। अनि त्यही कारणले गर्दाखेरि अब म जान्छु आमा, त्यही हो त, अलिकति समय मिलाएर आउनु। म 5000 चाहिँ म अहिले गएर हालिदिन्छु उसमा है, यसको खातामा हालिदिन्छु है। अनि क्युआर चाहिँ चाहियो क्या मलाई तपाईँको, यसको हेमराजको क्युआर मलाई दिनु भनेर गर्नु पऱ्यो। ल ल जान्छु ल। खोइ खोइ बुवा, खोइ बुवा, खोइ बुवा, निस्किनु त गयौँ बुवा। ल बुवा, बुवा ल ल ल बा, ल आमा बस्नु, ल हजुरहरू पनि बस्नु है, सँगै मिलेर खानु है, त्यो चिसो चिसो मिलेर खानु, हजुरहरू सबैजना मिलेर खानु है। तपाईँलाई म फोन गरिरहन्छु है, फोन गर्दाखेरि उ गर्नु।
ल ल हेमराज बस है,
पर्सि आऊ,
ल ल
धेरै घरमा नथर्काउ।
भोलि आऊ।
सुन न, ऊ त्यो घुम्तीमा देख्छ जीप गएको।
कहिले?
कहाँ जानु लागेको त? घरमै बस, नुहाइ धुवाइ गर।
होइन, ऊ तल्लो गाउँ के
यो बोकेरै जा, अब यस्तै हो यो नमुना।
अब बन्दीपुरतिरै आएको बेला अब नआऊ है बन्दीपुर आएको बस है सबैजना।
ल ल हस्, राम्रो छ बस्नु है। यो आमालाई नि, आमालाई नि हेरिदिनु है, मानवता हो यहाँको आमालाई है।
अर्कोचोटि आउने,
अर्को तालि आउँछु भोलि पर्सि आउने।
अर्कोचोटि अब कति दिनमा?
4-5 दिनपछि आउने, अब 4-5 दिनपछि।
कति
के यता हेर्नु अहिले बिदामा मान्छे आउँछ नि।
हो? ठिक्क दिनमा? ए
म फोन गर्छु शनिबार, यता सुन्नु है, शनिबार र आइतबार पठाइदिनु। मेन भनेको बरु अरू दिन नपठाउनु, शनिबार र आइतबार पठाइदिनु। त्यतिखेर म यति धेरै पैसा कमाएर पठाइदिन्छु यसलाई है, रक्सी नखाइकन चाहिँ पठाउनु क्या है आमा। ल जान्छु, हस् नमस्ते, ल है, ल नमस्ते, ल ल ल हस्, राम्रो छ बस्नु, फेरि पनि आउँछु है।
नमस्ते बाबु, ल
ल ल ल
धेरै खुसी लाग्यो।
ल हामी निस्क्यौँ है हेमराजको घरबाट।
होइन अहिले बिदा छ नि, मान्छेहरू घुम्न आउँछ नि,
अर्को ताली आउँदा छलिन्छु यार म त यहाँ त
छलिन्छ भन्नुभयो र। हेर्नु कति रातो लागेको छ कपालमा।
है। हेमराज दयनीय छ अवस्था घरमा है।
ए म त अघि कतातिरबाट जानुभएको कि दाइ त भन्न खोजेको।
हुन त हिजोको दिनहरूमा त्यसरी नै बिलङ गरेको म पनि है,
यहाँ पनि मान्छे बस्ने रहेछ कि है,
मान्छे बस्ती
त्यही पनि एउटा खाट छैन, राम्रो खाट छैन,
माथि केही छैन क्या, पोतखरीहरू बस्ने
सरसफाइ छैन,
ल।
त्यही हो गाइस। ल हजुरहरूले भन्नुभएको इच्छा पनि पुरा भयो हजुरहरूको। त्यही हो, हेमराजको घरमा आएर भिडियो गर्नु भनेर भन्ने।
अस्ति एउटा बाजे थियो नि, नाङ्लो बेच्न आएको थियो नि बिचरा, कहाँको रहेछ?
कहाँको हो?
यहीँको उतै उताको
ए पल्लोतिर।
यतैतिरको होला।
यता यता बुन्ने हो।
यसरी नाङ्लोको चटाइ बुन्दैछ भनेर भन्थ्यो। ल यस्तो छ हेमराजहरूको घरबाट हिँड्दाखेरि हेमराज यही बाटो हुँदै आउने होला बन्दीपुर।
टोइलेटको चाहिँ भर्खर उतार होइन क्या
यो चाहिँ अभियानै आएको रहेछ जस्तो छ क्या।
यो ठाउँमा चाहिँ टोइलेट नबन्या रहेछ है अहिलेसम्म।
बल्ल सुरु भएर
खुल्ला दिशा मुक्त क्षेत्र बन्नको लागि अब यहाँ तयार रहेछ।
ल सुरु
यहाँ के यसरी लाइन छ कि यता?
ए धारा, अँ त म त अघि त देखेको।
के गरे त धारा यस्तो?
सबै लाइन राखेको
के यो ऊ हो, विभेद त होइन नि यो?
के सबैको आफ्नो धारा हो कि?
कस्तो यस्तो नि हुन्छ? ल हेर त, ल गाइस के आफ्नो धारा
ए यहाँ मिक्स छ
कस्तो सस्तै भन्नाले
होइन कि भुजेल मात्रै छ कि?
त्यसहरू मात्रै हेऱ्यो त।
धारामा चापिए समेत लाएर
होइन कि यो त्यो टोलको टोलको हो कि हो?
के धारा?
अँ
धारा आफ्नो घर घरको
धारा त आउँछ,
अहिले त बन्द गरे होला नि।
धारा आउँदैन यार। किन यस्तो धारा, अपुङ्गे धारा छ त,
1 2 3 4 5 6 7 8 9 10 11।
अचम्म देख्यो त।
13 घर रहेछ है यहाँ।
घर त अलि बढी नै छ कि कति धेरै घर होला।
के भन्नुहुन्छ गाइस है, 13वटा धारा
ऊ तल माथि टोलै होला, ऊ तल पनि रहेछ।
अनि किन यहाँ चाहिँ यसरी लाइन राखेको त फेरि?
उता पनि उता पनि यो
होइन, चापी लाउने खालको रहेछ।
खै के कारणले हो अब गाउँलेहरूको।
सिस्टम होला नि आफ्नो आफ्नो।
यो त एकैचोटि खोल्दा त कस्तो हुन्छ होला।
कति राम्रो। अब यो धारा त
यहाँ तल झरेपछि चाहिँ अलिकति गर्मी भएको जस्तो महसुस हुँदो रहेछ।
कहाँ त सुड्का मजाले नाचेछ नि, यही हो हेमराज नाचेको।
यहाँ अलिक सुर्ता माथि घर चाहिँ कुन घरमा हो खै मलाई पनि थाहा भएन यो कुरो यसको।
त्यो गाउँलाई के भन्छ?
कुन त्यही हो नि रामकोट त।
ऊ त्यताको रामकोट है। हेमराज उहाँ पुगेर आउँछु भनेर भन्छ यार।
रामकोट त्यही भइहाल्यो, हाम्रो ठानीमै त्यहीँ देखिरहेको।
कुन हो?
उहाँ डाँडा के त
ए
खानेमा यो दाइ ऊ त्यो अर्को हो, उस चाहिँ
हाम्रो थानीमा यता पो पर्दो रहेछ त यार।
के
उयो के हो डाँडा भन्ने थियो नि हाम्रै बन्दीपुरको थियो।
मकुनेश्वरी यो
अँ उयो अर्को हो, यहाँ त्यहाँ टाढा रहेछ मकुनेश्वर है। ल हामी नै फाइनली अब फर्क्यौँ हेमराजसँग
ल जाऊँ फर्क्यौँ।
त्यही त सुखरा झर्ने बाटो चाहिँ
घरमा भेटेर।
ल गाइज हामी यहाँबाट चाहिँ निस्क्यौँ है।
तातो होला।
आहा कस्तो गर्मी भयो यार, तातो भयो।
बाई बाई, खै बाई गरेको हामीलाई।
Bye bye bye.
आज स्कुल छैन तिमीहरूको?
हुन नि है, यस्तो छ क्या,
यहाँ आउनु त।
एकजना धनी एकजना गरिब होइन कि यहाँ टोटली सबै उस्तै रेसियोमा छ है।
यहाँ त सबै उस्तै हो।
कसैलाई यो उच निच
कुन यो बाबु त नि त्यो सेरेको
भन्न नि मिल्ने खालको ऊ छैन।
यो बाबु कि
यहाँ आइपुग्यो।
कुन यो बाबु?
यो बाबु
बाबु बाई राम्रोसँग बस सानो।
पैसा कसलाई दियो बाबु?
त्यो पैसा कसलाई दियो?
पैसा कसलाई दियो?
त्यो पैसा कसलाई दियो?
पैसा
कापी कलमहरू किन है सानो
दिदीहरूलाई देऊ, बाउलाई देऊ, जाऊ बाबालाई देऊ।
है?
फेरि अर्को ताली आउँदाखेरि नि दिन्छ हामीले है।
हस् भेट है अर्को ताली आउँदाखेरि। खानेकुरा हामीले सबै दियो है। हो ल राम्रो छ बाई।
त्यहाँनिर एक नासै रहेछ,
ल हस्। के गर्ने मन भर के गर्ने, धन छैन अनि सबै एकै नास छ, सबैलाई दिन मन लाग्छ, के गर्ने है।
एकै नास रहेछ माथि।
सबै उस छ, त्यस्तो उस छैन यहाँ।
तपाईँ पहिला नै आउनुभएको थियो दाइ?
पहिला यहाँ उसम्म चाहिँ आएको छ, म यो उसम्म आएको छु।
ए
त्यति बेला चाहिँ यता छिर्थेन कि गाडी, यही उसनिर अघि त्यो बालुवा झारेको थियो नि।
अँ
ए त्यहाँदेखि
अँ
नत्र भए त उसलाई हेऱ्यो नि त्यस्तै, उसलाई हेऱ्यो नि त्यस्तै।
होइन, अरूभन्दा पनि त्यो आमा हेर्दाखेरि कस्तो नमजा लाग्यो म त्यो बुढी आमा
मलाई त्यो बुढी आमा त
सुतेको सुतै हो र।
सुतेको सुते होइन। योभन्दा अघिल्लो मैले भिडियो एकजनाको हेरेको थिएँ है, मैले एकजनाको भिडियो हेरेको थिएँ, बुवा पनि हुनुहुन्थ्यो कि,
अँ
बित्नु भयो।
अनि रक्सी खाएर चाहिँ उ गर्थ्यो है त्यो बुवा चाहिँ। अनि अहिले चाहिँ बुवा हुनुहुन्न अरे क्या, बित्नु भयो अरे क्या।
ए
तर त्यो आमालाई त गु मुत एकै ठाउँमा छ, त्यो गनाएर भित्र यस्तो सरसफाइ गरिदिएको छैन कि।
त्यो डेन्जरै बाटो यार।
अँ
बसले यहीँसम्म पुऱ्याइदिन्छ त यिनीहरूलाई,
बस यताभित्र त छिराउँदैन, यहीँसम्म यहाँसम्म आउँछ कि अलि मान्छे भयो भने यही।
त्यही चौतारासम्म होला है। ए यहाँबाट फर्केर जान्छ होला बिचरा।
म नि यहाँसम्म चाहिँ दुई तिनचोटि आएको छु। त्यो यो चाहिँ बाटो अहिले भर्खर भर्खर बनाएको हो।
ए
बस यहाँभित्र चाहिँ आउँदैन
मान्छे भयो भने चाहिँ अलिअलि सामान भएर मान्छे भयो भने यहाँसम्म आइदिन्छ।
त्यो रातो बस।
यहाँसम्म आएर यहाँबाट फर्किदिन्छ कि
ल यहाँसम्म चाहिँ त्यो रातो बस आउँदो रहेछ हेमराजको।
मान्छे भयो भने चाहिँ, नत्र एक दुईजना मात्रै बोकेर चाहिँ आउँदैन।
भयो भने पाती पानी दिएन मलाई, यस्तो पानी तिर्खा लाग्यो यार।
ल
अब त्यो यस्तो
अघि त्यो कोठामा छिर्दाखेरिको त्यो आमानिरको फोहोरको ऊ गनाइरह यार मेरो उसमा त, त्यस्तो गनाइरह, नाकमै गनाइरह जस्तो भइरह।
तपाईँलाई पनि त्यस्तै भयो, मलाई पनि त्यही भयो।
अब
कस्तो उल् ए गु मुत एकै ठाउँमा छ।
के गर्नु यार,
त्यो सरसफाइ गरेर त्यो माटो साटो सोरेर फालेर पोतिदिनु हुन्थ्यो।
मानवता हो क्या मेन कुरो, मनमा माया मानवता हुनु पर्यो। अब त्यो सरसफाइ गरेर होइन लिपेर पोतिदियो भने त भइहाल्यो नि त भनेको के। गुमुतहरू स्याहार्ने त अब त्यो छँदैछ होइन, गुमुत स्याहार्नु छ भन्दामा त्यस्तिकै राखिदिनु त हुँदैन क्या त्यो। अलिकति सरसफाइ गरेर राखिदियो भने त अलिकति मान्छे भेट्न आउने मान्छे हामी छिर्नको लागि नि त्यो गनाएर त्यस्तो हुने गरेर अनि उल्टै अर्कै रोग लाग्ला जस्तो हुन्छ, त्यस्तो हुन्छ।
हो, मास्क लगाएर आउनुपर्छ अब आउँदा। यो बुढी आइरहनुहुन्थ्यो कि कपाल नि माथि दुङलुङ्ग परेको, आँखा नि ठुलो थियो के।
मलाई याद छ कि फोटोकपी गर्न आइरहनुहुन्थ्यो क्या त्यो।
मोबाइल फोटो खिच्न मोबाइलहरू लिन आइरहेको थियो के।
तँलाई कस्तो लाग्यो?
ठिकै छ।
ठिक लाग्यो?
त्यो चाहिँ हल्थुङ्गाको बन्न लागेको छ फेरि त्यहाँ बाटो स्कुल त्यो।
हो।
यो त पारी हल्थुङ्गा हो।
अँ त्यो त हल्थुङ्गा, हल्थुङ्गाको चुल्टोमा चाहिँ त्यही उसमा
ए ग्राउन्डमा अरे नि त,
भलिबल ग्राउन्डै यतै कि।
जहिले पनि त्यहीँ नाचेको देख्छु।
अँ
खान्छस्?
यस्तो चाहिँ आफ्नो टोल टोलको छुट्याएर बनाएको छ कि मेन त यो हो।
भवन घरको यही हेमराजले जहिले पनि भन्ने भवन घर भनेको यही रहेछ, किस्ताको घर।
यही हो क्या, किस्ताको घर पहिला सुरुको हो कि यो चाहिँ।
अनि
अहिले चाहिँ अब टोल टोलमा उस भयो नि त, त्यो हुनाले अनि अहिले चाहिँ टोल टोलमा बनायो। बजेट पर्छ अब कति
समूहहरू बस्ने, आमा समूह बस्ने घर होला यो
यो हाल भन्ज्याङ।
है। रोडको छेउमा घर छ, एउटा घर छ। न कति नरमाइलो लाग्छ यार मलाई त्यस्तो घरमा बस्न यार।
हेर्नु न यो रुखमा को चढेर काट्यो होला।
टन्टलापुर घामला, वरपर कोही छैन।
हेर्नु त्यो रुखमा को चढेर काट्यो होला यति
टन्टलापुर घाममा
को ठाउँ तिनीहरू त पुरा ठुलो ठुलो हो।
कस्तो नरमाइलो लाग्ने ठाउँ यार।
को थियो है हेमराज गाउँ? यहाँबाट आयो है हामी।
नमुनाले बुढी पनि देखायो, मनिषा नि देखायो, अनि बच्चा नि देखायो।
बच्चा त
सुनेम पनि क्वाक क्वाक गर्दै रहेछ, त्यसले चाहिँ वाइ वाइ भन्थ्यो, क्वाक क्वाक गर्दै रहेछ। अब बच्चा चाहिँ दुध खाने बच्चा। हेमराज घरमा नि त्यस्तै रहेछ, घरमा नि थेग्न नसकेर बन्दीपुर पठाइदिने रहेछ। यसो कुरो बुझ्दाखेरि त्यही हो भनेको कुरा हो क्या।
ए सक्दैन नि हेमराज।
घरमा सक्दैन, अनि जीविकोपार्जन गर्न पर्यो, खानै पर्यो, त्यो नाति नातिनाहरू पाल्नै पर्यो, परिवार धान्नै पर्यो, आमा बाउहरू मेलापात गर्न पर्यो। अनि त त्यसलाई हेरेर कसले को बस्ने घरमा, अनि त्यो घर हेरेर के बस्ने, अनि कहाँ जाने भन्दाखेरि बन्दीपुर जाने। ल हिँड केटो बन्दीपुर जाउँला, सँगै बसौँला, अनि मजाले रक्सी धोक्यो, सुत्यो, नालीमै सुत्यो, पैसा कमायो, उडायो, त्यही हो क्या। त्यही कारणले गर्दाखेरि
हाम्रो गाउँ जाने बाटो नि यस्तै छ हो।
यस्तो मान्छेहरू
खलम डाँडा के जानुभएको? यस्तै छ है।
सम्झाएर कहिले पनि सम्झिँदैन क्या, जति सम्झाए पनि कहिले सम्झिँदैन।
त्यो वन भन्ज्याङदेखि उता बाटो नराम्रो छ कि है?
हजुर,
मैले सम्झाउने कति कोसिस गरेँ, सकिनँ,
त्यो माथिको पनि रहेछ नि हेमराजको,
सबै देखाएको है।
मान्छे बनाउँछु भनेर। ल हेमराजको गाउँ।
यहाँ माथिबाट देख्छ क्या अझै।
ल ल
डाँडा काँडा देखिँदो रहेछ, रमाइलो रहेछ।
ल ल हामी फाइनली
ठ्याक्कै छ।
फर्क्यौँ भेटेर।
परे। ल यहीँ हो, लेन्स नसरेको हेर्न। ल ल यही हो है हेमराजको घर, यही त हो, यो माथिको डाँडाको। ल ल गाइज हेमराजको ऊबाट गयौँ हामी। ल ल ल चम चम चम।
पसलको चाबी तपाईँसँगै छ दाइ? तपाईँ पनि भिडियो आफ्नो नभनेपछि आफूले अलिक
ल गाइज है हामी हेमराजको घर गएर नि आइसकेका छौँ। फाइनली हामी बन्दीपुर आइसक्यौँ। ल यति नै हो भिडियो। ल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, यो अब फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। Bye, peace out.